यहाँसम्मको चाहिँ हामीले चाहिँ कुराहरू गरेका थियौँ। अब आज चाहिँ हामी चाहिँ के त भन्दाखेरि चाहिँ यो चाहिँ फ्लो क्यालकुलेसन, हामीले सिपेज फ्लो क्यालकुलेसन गर्ने चाहिँ तरिका कसरी हो भन्ने कुरा चाहिँ हामी जान्छौँ। ठिक छ, अस्ति यहाँसम्म गरे हो हामीले, हो कि होइन? हेलो, बोल्दैन त? अस्ति यहाँसम्म सिध्याएको हो हामीले, यो फ्रेटिक लाइन ड्र गर्नसम्म सिध्याएको हो कि होइन? हेलो तृष्णा,
होइन सर, यहाँसम्म त।
कहाँ त, कहाँसम्म त भन त?
हजुरले त हामीलाई स्ट्रक्चरल फेलियर पढाएको जस्तो लाग्यो त्यो बेला, कजेज अफ फेलियर के।
तिमी बिचमा एक क्लास आएन होला, तिमीले एक क्लासमा आएन कि?
होइन,
यो गरेको
यहाँसम्म?
फेलरसम्म मात्र गरे हो।
होइन सर, फेलियरसम्म मात्र हो।
यो चाहिँ यो फ्रेटिक लाइन ड्र गर्न सिकाएको छैन र?
छैन सर।
छैन।
छैन सर।
छैन?
छैन सर।
यो नि योसम्म सिध्या हो,
हो, यहीँसम्म हो।
यहीँसम्म हो। ल ठिक छ। अब जाँचमा चाहिँ आउने क्वेसन चाहिँ तपाईँको चाहिँ यहाँ न्युमेरिकल प्रब्लम चाहिँ अब चाहिँ इक्वेसनहरू चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ न्युमेरिकल क्वेसन कसरी गर्ने भन्ने कुरामा चाहिँ जाउँ। यहाँसम्म सिध्या छ भने चाहिँ अब त्यसपछि चाहिँ हामी चाहिँ यतातिर जाउँ। अब चाहिँ के त भन्दाखेरि जनरली चाहिँ हाम्रो चाहिँ हाइड्रो यो अर्थ फिल्ड ड्यामहरू अथवा चाहिँ rock fill dam, non rigid dam भन्छ। ती नन रिजिड ड्याममा चाहिँ मेन प्रब्लम के हो त भन्दाखेरि तपाईँको सिपेज फ्लोलाई चाहिँ चेक गर्नुपर्छ अथवा चाहिँ सिपेज फ्लोबाट चाहिँ फेलरहरू धेरै हुने भएकोले हामीले अलिकति ध्यान दिनुपर्ने चाहिँ सिपेज फ्लोको एनालाइसिस कसरी गर्ने, सिपेज फ्लोमा चाहिँ सेफ छ कि छैन भनेर चेक गर्ने। त्यो पनि seepage flow through the dam body, dam बडीबाट है। हामी चाहिँ उता चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि हामीले चाहिँ इरिगेसनमा पढिसक्यौँ, अन थ्रु the फाउन्डेसनको कुरा त्यहाँ धेरै गरिसक्यौँ, खोस्लास थ्योरीहरू धेरै लगाएर गरिसक्यौँ। अब यहाँ चाहिँ के भने dam body, seepage flow through the dam body, how to check it, how to calculate it, त्यसलाई चाहिँ कसरी क्यालकुलेसन गर्ने र सिपेज फ्लो कति हुन्छ भन्ने कुरा चाहिँ क्यालकुलेसन गर्न खोज्दैछौँ। त्यो गर्नको लागि चाहिँ अहिलेलाई चाहिँ यहाँ तपाईँलाई चाहिँ के दिएको छु त भन्दाखेरि मैले एउटा न्युमेरिकल प्रब्लम, किनभने थ्योरी सँगसँगै लग्दाखेरि थ्योरी मात्र पढाउँदाखेरि तपाईँले बुझ्नुहुन्न, त्यसैले चाहिँ मैले न्युमेरिकल प्रब्लम चाहिँ एउटा टिपिकल न्युमेरिकल प्रब्लम सँगसँगै लगाउन खोजेको छु ताकि तपाईँले चाहिँ बुझोस् भन्ने हिसाबले चाहिँ मैले यहाँ गर्न खोजेको। ओके, यसमा चाहिँ के त भन्दाखेरि an earthen dam made of the homogeneous material has the following data भनेर चाहिँ एउटा न्युमेरिकल प्रब्लम दिएको छ। त्यसमा के छ भने coefficient of permeability of the dam material भनेको त्यो चाहिँ हाम्रो चाहिँ रिजिड नन रिजिड ड्याम जुन अर्थ फिल्ड ड्याम बनाउँछौँ त्यसको चाहिँ permeability coefficient K is equal to 5 into 10 to the power -4 centimeter per second छ। Level of top of the dam भनेको 200 मिटर छ। Level of deepest river bed भनेको रिभर बेड 178 मिटर छ। भनेपछि यो दुइटाको डिफ्रेन्सबाट चाहिँ तपाईँलाई चाहिँ के देखिने भयो भने ड्यामको हाइट देखिने भयो 22 meter. HFL of the reservoir level, रिजर्भायरमा चाहिँ पानी आउँदाखेरि चाहिँ फ्लड आउँदाखेरि चाहिँ त्यसको चाहिँ म्याक्सिमम् चाहिँ फ्लड लेभल कतिसम्म पुग्छ त 197.5 मिटर आउँछ भनेर दिएको छ। Width of the top dam, top ड्यामको width चाहिँ 4.5 meter. Upstream slope 3:1, त्यो ड्याम चाहिँ जुन चाहिँ त्यो नन रिजिड ड्याम अथवा चाहिँ अर्थफिल्ड ड्याम बनाएको छ त्यसको चाहिँ upstream slope 3:1, 3 horizontal 1 vertical भनेको। Downstream slope 2:1, 2 horizontal 1 vertical भनेको। Length of the horizontal filter भनेको 25 मिटर भनेको छ। Determine the phreatic line for this dam section and the discharge passing through the dam. ड्यामको चाहिँ तपाईँको चाहिँ डिस्चार्ज कति हुन्छ त्यो क्यालकुलेसन गर्नु, सिपेज फ्लो कति हुन्छ र तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि ऊ कति हुन्छ, फ्रेटिक लाइन चाहिँ कहाँबाट जान्छ, phreatic line within the ड्यामबाट पर्छ कि पर्दैन क्यालकुलेसन गर्नुहोस्। त्यसपछि सिपेज डिस्चार्ज क्यालकुलेसन गर्नुहोस् भनेर तपाईँ सोधेको छ। थ्रु the dam body, त्यो ड्याम बडीबाट चाहिँ सिपेज कतिको भएर जान्छ क्यालकुलेट गर्नुहोस् भनेर तपाईँलाई सोधेको छ। ओके, अब यसमा चाहिँ हामीले चाहिँ गर्नुपर्ने बेला चाहिँ यहाँ के त भन्दाखेरि लाइन अफ सिपेज। अब सबभन्दा पहिला चाहिँ हाम्रो चाहिँ यहाँ फ्रेटिक लाइन ड्र गर भनेको छ। फ्रेटिक लाइन भनेको के त, अथवा त्यसलाई चाहिँ लाइन अफ सिपेज पनि भन्छ, लाइन अफ सिपेज फ्लो पनि भन्छ। त्यही कुरा लेखेको। The line of seepage or the phreatic line also call as a saturation line. अब तपाईँलाई चाहिँ कुनै कुनै किताबमा चाहिँ यसलाई चाहिँ सेचुरेसन लाइन पनि भन्छ, or top flow line of the seepage flow also call as a seepage line. यसलाई चाहिँ सिपेज लाइन भन्छ, टप फ्लो लाइन भन्छ, अफ the seepage भन्छ, फ्रेटिक लाइन भन्छ, लाइन अफ सिपेज भन्छ, what ever that विभिन्न किताबमा विभिन्न तरिकाले चाहिँ लेखेको हुन्छ। त्यो सबै चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि don't be confuse with the word, वर्डसँग confuse नहुनुहोस् भन्न खोजेको कुरा चाहिँ के त भन्दाखेरि लाइन अफ सिपेज भने पनि त्यही हो, फ्रेटिक लाइन भने पनि त्यही हो, सेचुरेटेड लाइन अफ लाइन भने पनि त्यही हो, टप फ्लो लाइन भने पनि त्यही हो। तपाईँको चाहिँ यो चाहिँ किताब पछि फरक फरक हुनसक्छ, तपाईँ कन्फ्युज नहुनुहोस् भनेर दिएको। अब फ्रिएटिक लाइन अथवा लाइन अफ सिपेज भनेको के हो त भन्दाखेरि अब सबभन्दा पहिला चाहिँ यो तपाईँले चाहिँ यो बुझ्नको लागि चाहिँ पहिला हामी के गरौँ त भन्दाखेरि phreatic line is the line within the earthfill dam sections below which there is a positive hydrostatic pressure in the dam, that is the soil pores are filled up with the water and have their may have hydrostatic pressure force in the soil pores. Soil pores मा चाहिँ अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने अर्थफिल्ड ड्याम अथवा तपाईँले चाहिँ विचार गर्नुहोस्। अर्थफिल्ड ड्याममा हामी के गर्छौँ, सोइललाई चाहिँ लेयर बाई लेयर राखेर कम्प्याक्ट गर्छौँ। अब त्यो कम्प्याक्टेड चाहिँ जुन चाहिँ तपाईँको चाहिँ सोइल छ त्यसमा चाहिँ सोइल पोर्स केही न केही सोइल पोर्स हुन्छ। हामीले 100% चाहिँ पोरोसिटी जिरो गर्न सक्दैनौँ, किनभने त्यहाँ चाहिँ एकदम एकदम राम्रोसँग कम्प्याक्सन गर्दाखेरि अप्टिमम मोइस्चर कन्टेन्टमा गर्दाखेरि पनि there may be a some पोर्सहरू हुन्छ। त्यो पोर्स भनेको सोइलको चाहिँ सानो सानो दुईवटा पार्टिकलको बिचमा चाहिँ सानो सानो पोर्सहरू हुन्छ। त्यो पोर्समा चाहिँ के हुन्छ त भन्दाखेरि अब जब चाहिँ यता चाहिँ हामी त्यस्तो पोर्स भएको चाहिँ सोइलबाट चाहिँ हामी चाहिँ ड्याम बनायौँ, कम्प्याक्टेड गऱ्यौँ। कम्प्याक्टेड गर्दाखेरि पनि अप्टिमम ड्राई डेन्सिटी एचिभ हुँदाखेरि पनि the porosity of the soil cannot be zero. Zero चाहिँ हामीले चाहिँ ल्याउनै सकिँदैन, केही न केही त्यहाँ चाहिँ पोरोसिटी हुन्छ। ओके, अब when the dam the reservoir is filled up to the तपाईँको चाहिँ के त भन्दाखेरि फुल सप्लाई लेभल अथवा चाहिँ रिजर्भायरको लेभलसम्म फिलअप भइसकेपछि at that time what will happen, तपाईँको चाहिँ के भने त्यो चाहिँ जुन चाहिँ पोरोसिटी अफ the soil, त्यो सोइल पोर्समा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो ठाउँमा चाहिँ बिस्तारै बिस्तारै चाहिँ तपाईँको चाहिँ वाटर will fill up, त्यो वाटर चाहिँ बिस्तारै फिलअप हुँदै जान्छ। र अब सिपेज लाइन अथवा फ्रेटिक लाइन भनेको त्यस्तो लाइन हो जसले चाहिँ तपाईँको के भने it is a top line of the seepage flow, अथवा चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ त्यो ठाउँमा चाहिँ जहाँ सोइल पोर्सहरू चाहिँ fill up with the water, वाटरले चाहिँ फिलअप गर्छ भने त्यसलाई चाहिँ अब हामी चाहिँ के भने त्योभन्दा माथि, त्यो लाइनभन्दा माथि चाहिँ तपाईँको चाहिँ त्यो सोइल पोर्स ड्राई नै रहने र त्यो लाइनभन्दा तल चाहिँ सबै चाहिँ सोइल पोर्सहरू चाहिँ वाटरले चाहिँ फिलअप हुने त्यस्तो ठाउँलाई चाहिँ अब हामी के भन्छौँ त भन्दाखेरि त्यो लाइनलाई चाहिँ हामी फ्रिएटिक लाइन भनेर भन्छौँ। र फ्रिएटिक लाइनभन्दा तल चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि त्यो वाटर पोर्सहरूमा चाहिँ हाइड्रोस्ट्याटिक प्रेसर पनि हुनसक्छ, किनभने जति जति तल गयो त्यति त्यति चाहिँ तपाईँको चाहिँ हाइड्रोस्ट्याटिक प्रेसर चाहिँ हामीलाई थाहा छ नै छ, P is equal to gamma H हुन्छ भनेर हो, त्यस्तो हुन्छ भनेको। अब यसलाई चाहिँ फिगरमा चाहिँ यसलाई चाहिँ बुझ्नको लागि चाहिँ तपाईँले चाहिँ के त भन्दाखेरि सबभन्दा पहिला यो न्युमेरिकल प्रब्लम गर्नको लागि अब त्यो फ्रिएटिक लाइन कसरी ड्र गर्ने भनेर तपाईँलाई सोधेको छ। फ्रिएटिक लाइन कसरी ड्र गर्ने भनेर सोधेको छ। त्यो गर्नको लागि चाहिँ अब हामीले के गर्ने त भन्दाखेरि फर्स्ट अफ अल तपाईँको चाहिँ यो न्युमेरिकल प्रब्लम चाहिँ जे दिएको छ त्यसलाई चाहिँ राम्रोसँग आफूले चाहिँ अध्ययन गर्नु पऱ्यो। त्यसपछि त्यसलाई चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो भने यसलाई चाहिँ प्रोपर स्केल, एउटा प्रोपर स्केल चुज गर्ने। त्यो स्केलमा चाहिँ तपाईँले चाहिँ के गर्ने, you have to draw the cross section of the dam, ड्यामको cross section चाहिँ तपाईँले चाहिँ प्लट गर्ने। Choosing a proper scale, X axis र वाइ एक्सिसमा सेम स्केल लिएर चाहिँ तपाईँले चाहिँ के गर्ने त ड्रइङ गर्ने। ओके, के ड्रइङ गर्ने भने त्यसको सेक्सन ड्रइङ गर्ने। त्यो सेक्सन ड्रइङ गर्नलाई चाहिँ सबभन्दा पहिला हामी कहाँबाट सुरु गर्ने भन्दाखेरि तपाईँको चाहिँ रिभरको बेड लेभल कति भनेको छ, deepest river bed level 178 meter छ, त्यसलाई चाहिँ तपाईँको चाहिँ डाटम मान्ने। अब त्यसपछि चाहिँ तपाईँको चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ एउटा चाहिँ पोइन्ट लिने। अब 178 यो डाटम भयो। अब टप लेभल चाहिँ तपाईँलाई चाहिँ 200 मिटर दिएको छ, 200 भने यहाँबाट कति मिटर माथि भयो, 22 मिटर माथि भयो। ड्रइङ स्केलमा चाहिँ लिने। अनि चाहिँ तपाईँको चाहिँ एउटा पोइन्ट यसरी चुज गर्नुहोस्, त्यो पोइन्टबाट चाहिँ 3:1 होराइजेन्टल, यो चाहिँ 3 होराइजेन्टल 1 भर्टिकल भन्ने स्लोप राखिसकेपछि you have to draw a line, यो चाहिँ अपस्ट्रिम स्लोप भयो। अप टु तपाईँको चाहिँ के भन्दाखेरि टप लेभल इन्टरसेक्ट नभएसम्म गर्नु पऱ्यो। टप विथ दिएको छ तपाईँको 4.5 मिटर, त्यो टप विथ दिइसकेपछि चाहिँ त्यही स्केलमा लिएर पऱ्यो 4.5। अनि होराइजेन्टल चाहिँ तपाईँको चाहिँ जुन चाहिँ के अरे डाउन स्ट्रिम स्लोप दिएको छ 2 होराइजेन्टल 1 भर्टिकल भनेर दिएको छ, त्यसैले 2:1 कोमा चाहिँ तपाईँले चाहिँ यहाँ के भने ड्र गर्ने। यसरी ड्र गरिसकेपछि यो लाइन चाहिँ तपाईँको चाहिँ सेक्सन आउँछ, ड्यामको सेक्सन भयो। अनि यहाँ तपाईँको चाहिँ के भने फ्लड लेभल दिएको छ 197.5 मिटरसम्म, भनेपछि 197.5 मिटरसम्म चाहिँ तपाईँले चाहिँ के गर्नु त भन्दाखेरि you have to तपाईँको चाहिँ यो ठाउँमा चाहिँ तपाईँको चाहिँ रिजर्भायरको वाटर लेभल यहाँसम्म देखाउने। ओके, वाटर लेभल देखाइसकेपछि अब उसले चाहिँ अर्को के दिएको छ तपाईँलाई चाहिँ भन्दाखेरि 100 मिटरको चाहिँ फिल्टर, होराइजेन्टल फिल्टर छ भनेर दिएको छ। त्यसैले चाहिँ होराइजेन्टल फिल्टर चाहिँ तपाईँको चाहिँ 100 मिटरको चाहिँ यहाँ कहाँ दिएको छ, sorry the length of the horizontal filter is equal to 25 meter, sorry है मैले 100 मिटर भने 25 मिटर दिएको छ। भनेपछि तपाईँले चाहिँ यो के भने होराइजेन्टल फिल्टर भनेको यो टोबाट चाहिँ तपाईँको चाहिँ 25 मिटर यतासम्म चाहिँ कहाँ पुग्छ त्यो स्केलमा चाहिँ तपाईँले चाहिँ होराइजेन्टल फिल्टर चाहिँ यसरी चाहिँ सो गर्ने। भनेको मतलब यो ड्याम सेक्सन चाहिँ हामीले चाहिँ सेम स्केलमा तपाईँको चाहिँ एक्स एक्सिस र वाइ एक्सिसको सेम स्केलमा चाहिँ first of all you have to draw the dam section, dam section चाहिँ यसरी गर्ने। ओके, अब सबभन्दा पहिला चाहिँ तपाईँलाई सोधेको चाहिँ फ्रियाटिक तपाईँको लाइन अथवा सिपेज लाइन ड्र गर भनेको छ। सिपेज लाइन भनेको अब यस्तो, यहाँ चाहिँ मैले भने यहाँसम्म पानी हुन्छ भने चाहिँ के भयो त, यो पानी यहाँसम्म हुन्छ भने अब यो पानी चाहिँ तपाईँको चाहिँ यो किन सोइल फोर्स, मैले अघि नै भनिसकेँ ड्याम बडीमा सोइल फोर्सहरू हुन्छ, त्यो चाहिँ तपाईँले चाहिँ कम्प्लिटली जिरो गर्न सकिँदैन। Even it is well compacted, well compacted गरे पनि यो चाहिँ तपाईँको चाहिँ जिरो हुन सक्दैन। त्यसैले त्यो सोइल फोर्समा चाहिँ अब के हुन्छ भने पानी यहाँसम्म भएपछि यहाँबाट चाहिँ अब बिस्तारै चाहिँ तपाईँको चाहिँ पानी चाहिँ के हुन्छ त्यो पोर्सहरूमा चाहिँ त्यो सोइलभित्र रहेको पोर्सहरूमा चाहिँ बिस्तारै बिस्तारै चाहिँ पानी चाहिँ फिलअप हुन थाल्छ, फिलअप हुन थाल्छ। यो लाइनमा चाहिँ अब तपाईँको त्यस्तो लाइन सिपेज लाइन अथवा फ्रिएटिक लाइन त्यस्तो लाइन, यो लाइन यो टप लाइन हेर्नुहोस् त, यो top line of the seepage flow, यो चाहिँ लाइन जुन लाइनमा चाहिँ तपाईँको चाहिँ के भने योभन्दा माथि चाहिँ तपाईँको चाहिँ के भने त्यो सोइल पोर्सहरू ड्राई हुने र चाहिँ योभन्दा मुनि चाहिँ तपाईँको चाहिँ सोइल पोर्सहरू चाहिँ it is filled up with the water, वाटरसँग चाहिँ फिलअप हुने। अब यहाँ तल चाहिँ कुनै एउटा पोइन्ट चाहिँ यो तपाईँको फ्रिएटिक लाइनमा तल लिनुभयो भने त्यसमा चाहिँ हाइड्रोस्ट्याटिक प्रेसर यहाँ जति छ गामा यस बराबर जति हुन्छ त्यति नै चाहिँ हाइड्रोस्ट्याटिक प्रेसर पनि त्यो चाहिँ एभाइलेबल हुनसक्छ। हो, त्यसलाई चाहिँ अब हामी चाहिँ फ्रिएटिक लाइन भनेको this is the line which is top of the seepage flow line. Okay, top of the seepage flow line, it is below which the water pores, the soil pores are filled up with the waters, and above the phreatic line the soil pores are तपाईँको चाहिँ not fill up with the water, it is where air चाहिँ भइरहेको हुन्छ, त्यस्तो हुन्छ। ओके, अब त्यसो हो भने अब हामीले चाहिँ पत्ता लगाउनु पर्ने के त भन्दाखेरि हाम्रो मेन काम चाहिँ यो चाहिँ जुन फ्रिएटिक लाइन छ, यो फ्रिएटिक लाइन चाहिँ यो विदिन the dam body, यसरी ड्याम बडीभित्र पर्नु पर्यो। अब यदि चाहिँ तपाईँको चाहिँ के भन्दा हामीले चाहिँ यो फ्रिएटिक लाइन चाहिँ यसरी आयो र चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ ड्याममा चाहिँ यो ड्याम बडीमा भित्र परेन अथवा डाउन स्ट्रिमको चाहिँ तपाईँको चाहिँ स्लोपमा चाहिँ कहीँ काट्यो भने के देखियो त भन्दाखेरि त्योभन्दा मुनि चाहिँ जहिले पनि सोइल चाहिँ चिसो हुने भयो। त्यो चिसो सोइल भएकोले त्यहाँ चाहिँ स्लोप स्टेबिलिटी हुँदैन, स्लोप फेलरहरू हुने चान्सेसहरू धेरै हुन्छ। त्यो चिसो ठाउँमा चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि स्लोप फेलर, सियर स्ट्रेन्थ कम भएको हुने कारणले गर्दाखेरि फेलर हुन्छ। हो, अब ड्याममा चाहिँ हामी चाहिँ अर्थफिल्ड ड्याम डिजाइन गर्नु बेला चाहिँ एज फार एज पोसिबल हामी चाहिँ के गर्छौँ त भन्दाखेरि the seepage phreatic line, यो फ्रिएटिक लाइन टप लाइन चाहिँ जुन चाहिँ छ त्यो phreatic line it should be within the dam body, यो ड्याम बडीभित्र चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, पार्नु पर्यो। ओके, त्यसरी चाहिँ ड्याम डिजाइन गर्नुपर्छ। यो चाहिँ तपाईँको चाहिँ उयो चाहिँ इन्टरसेक्ट गरेर तलको चाहिँ डाउनस्ट्रिम फेसमा चाहिँ इन्टरसेक्ट गर्ने, त्यसरी चाहिँ गर्न पाइँदैन। भनेपछि अब हामीले चाहिँ ड्याम चाहिँ हामी डिजाइन गरेको ड्याम चाहिँ सेफ छ कि छैन, सिपेज फ्लोमा चाहिँ सेफ छ कि छैन भन्ने चाहिँ चेक गर्नको लागि चाहिँ first of all you have to draw the seepage phreatic line अथवा चाहिँ फ्रिएटिक लाइन अथवा सिपेज लाइन भन्ने चाहिँ यो चाहिँ ड्र गर्नु पर्यो। It should not cut with the downstream face, downstream फेससँग cut हुनु भएन। यदि कट हुने अवस्था देखियो भने यहाँ बम्स राख्ने, फेरि चाहिँ स्लोप मिलाउने अथवा चाहिँ यो डाउनस्ट्रिमको स्लोपलाई माइल बनाउने, यो विदिन the dam बडीभित्र राख्नु पर्यो। अस्ति पनि हामीले भनिसक्यौँ, यदि चाहिँ त्यस्तो कट देखिने भयो भने चाहिँ यहाँ होराइजेन्टल फिल्टरको यो लेन्थ बढाइदिने अथवा चाहिँ टो फिल्टर राखिदिने अथवा चाहिँ तपाईँको चाहिँ चिम्नी फिल्टर राखेर चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि यो सिपेज फ्रेटिक लाइनलाई विदिन the dam बडीभित्र ल्याउनु पर्यो र ड्याम सेक्सनलाई चाहिँ हामी चाहिँ सकेसम्म चाहिँ सानो बनाउनु पर्यो। ओके, अब यो त कुरा त हामीले जान्यौँ सर। अब चाहिँ हामीले चाहिँ डिजाइन गरेको ड्याम चाहिँ त्यसको फ्रिएटिक लाइन कसरी ड्र गर्ने त, how to draw it, draw गर्ने कसरी भन्ने कुरा आयो। ओके, अब ड्र गर्ने कसरी भन्ने कुरा चाहिँ गर्दाखेरि चाहिँ के त भन्दाखेरि तपाईँको चाहिँ यो चाहिँ अमेरिकन, मैले अस्ति भनेको युएसबिआर भनेको अमेरिकन अर्गनाइजेसन एउटा छ, United State of Bureau of Reclamation भन्छ। उनीहरूले चाहिँ के गरे त भन्दाखेरि चाहिँ यो राम्रोसँग हेर्नुहोस् है, सुन्नुहोस्, मैले भन्नु खोजेँ, मैले यहाँ लेखाएको छैन। तपाईँको चाहिँ उनीहरूले के गरे भन्दाखेरि यस्तो चाहिँ तपाईँको चाहिँ अर्थेन ड्यामहरू बनाइसकेको ठाउँहरूमा, अर्थेन ड्यामहरू बनाइसकेको ठाउँमा चाहिँ उनीहरूले चाहिँ के गरे त भन्दाखेरि चाहिँ ठाउँ ठाउँमा चाहिँ फिल्डमा गएर चाहिँ उनीहरूले चाहिँ अब्जर्भेसनहरू गरे। यहाँ ठाउँ ठाउँमा पिजोमिटर, तपाईँले सुन्नुभयो होला, पिजोमिटर भनेको हाइड्रोस्ट्याटिक प्रेसर नाप्ने, त्यो पिजोमिटरहरू राखेर चाहिँ उसले चाहिँ के गरे त भन्दाखेरि ठाउँ ठाउँमा चाहिँ त्यो ड्यामहरूमा चाहिँ हेर्दै गए, जहाँ चाहिँ अब चाहिँ यहाँ हाइड्रोस्ट्याटिक प्रेसर जिरो आउँछ त्यो ठाउँको चाहिँ पोइन्टहरू चाहिँ उसले चाहिँ आइडेन्टिफाई गर्दै मेजर गर्दै अनि त्यो चाहिँ अघि भने जस्तो क्रस सेक्सनमा प्लट गरेर कहाँनिर हुन्छ भनेर यसरी गरे। त्यसको अलावा चाहिँ उनीहरूले के गरे भन्दाखेरि ल्याबमा चाहिँ के गरे त भन्दाखेरि ग्लास, तपाईँको चाहिँ ग्लास च्यानल बनाए। ग्लास च्यानलमा चाहिँ यस्तो चाहिँ सोइलहरू डिफ्रेन्ट टाइपको चाहिँ सोइलहरू चाहिँ हामीले चाहिँ ल्याए र त्यो सोइलमा चाहिँ अब तपाईँको चाहिँ के भने ड्यामको चाहिँ यसरी चाहिँ ड्याम कन्स्ट्रक्सन गर्यो अथवा चाहिँ ड्याम चाहिँ बनाए र चाहिँ तपाईँको चाहिँ के भन्छ ड्यामको अपस्ट्रिममा चाहिँ पानी चाहिँ कति लेभलसम्म पानी हाल्नुपर्ने हाल्यो। त्यसपछि चाहिँ अब तपाईँले चाहिँ के त भन्दाखेरि त्यो चाहिँ तपाईँको चाहिँ ट्रेसर टेक्निक भन्ने हुन्छ, डाइक भन्ने हुन्छ, कलर डाइक, यस्तो कलर डाइक हुन्छ, त्यो चाहिँ तपाईँको चाहिँ के भने डिजल्भ नहुने, हामीले चाहिँ एउटा चाहिँ के अरे मसीको थोपा जस्तो यहाँ टक्क राखिदियो भने त्यो चाहिँ तपाईँको चाहिँ फिजेर नजाने, तर चाहिँ त्यो त्यतिकै रहने।
र त्यो कलर दागेको चाहिँ तपाईँको चाहिँ कहाँ कहाँबाट फ्लो पार्ट भयो त, त्यो फ्लो पार्ट चाहिँ अब त्यहाँ चाहिँ फ्लो भएको चाहिँ तपाईँको चाहिँ त्यो ट्रेस गर्न मिल्ने कि तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ यो उसको चाहिँ यो माइक्रोस्कोपबाट चाहिँ हेरेर चाहिँ ट्रेस गर्न मिल्ने। अनि त्यो चाहिँ तपाईँको चाहिँ पार्ट चाहिँ यो फ्लो पार्ट चाहिँ टपमा राखिदियो, जहाँ चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि रिजर्भायरको लेभल हुन्छ त्यो ठाउँमा राखिदिएपछि त्यो चाहिँ तपाईँको चाहिँ बिस्तारै चाहिँ तपाईँको चाहिँ यो फ्लो हुन चाहिँ सिपेज फ्लो हुँदाखेरि चाहिँ त्यहाँ भित्रभित्र बिस्तारै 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 एकदम बिस्तारै जान्छ, भित्रभित्र जाँदै गर्छ। हो, त्यसलाई चाहिँ ट्र्याक गर्ने, त्यो चाहिँ तपाईँको चाहिँ पाथ कसरी गयो त भनेर चाहिँ त्यसलाई चाहिँ ट्र्याक गर्दै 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 निकालेर चाहिँ तपाईँको चाहिँ टप लेभलको चाहिँ यहाँ कहाँ छ भनेर ट्र्याक गर्दै गर्दै चाहिँ तपाईँले चाहिँ कसरी निकाल्ने। र चाहिँ यसरी निकालिसकेपछि यो यो पोइन्टमा पर्छ भनेर सबै स्केलमा चाहिँ ड्रइङ गऱ्यो। र ड्रइङ गरिसकेपछि चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि अब चाहिँ साइन्टिस्टहरूले चाहिँ के भने डिफ्रेन्ट स्लोप डिफ्रेन्ट सोइलमा डिफ्रेन्ट तरिकाले चाहिँ उनीहरूले चाहिँ एनालाइसिस गरे। धेरैवटा चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ फ्रिएटिक लाइन कहाँ पर्छ भनेर चाहिँ तपाईँको चाहिँ field measurement as well as laboratory एनालाइसिसबाट चाहिँ उनीहरूले चाहिँ के गरे भन्दाखेरि यस्तो चाहिँ फ्रिएटिक लाइन चाहिँ कोरे अथवा चाहिँ लाइनको चाहिँ पोजिसन अथवा चाहिँ सिपेज लाइनको चाहिँ पोजिसन चाहिँ they have determine by the physically measurement as well as laboratory टेस्टहरू गरेर चाहिँ उनीहरूले निकाले। अब निकालिसकेपछि के भयो त भन्दाखेरि चाहिँ अब हामीले चाहिँ सबै तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ डिजाइनहरू गर्ने बेला चाहिँ सबै चाहिँ यस्तो चाहिँ ल्याब टेस्ट गऱ्यो भने धेरै महँगो हुन्छ, फिजिकली टेस्ट गऱ्यो भने चाहिँ धेरै महँगो हुने भयो। त्यसलाई चाहिँ अब चाहिँ हामीले चाहिँ डिजाइन गर्ने फेजमा चाहिँ हामीले डिजाइन गरेर चाहिँ ड्याम सेफ छ कि छैन भनेर चेक गर्नु पऱ्यो। त्यो चेक गर्नलाई चाहिँ अब कसरी गर्ने त भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ मेन कुरा चाहिँ त्यो रह्यो। त्यसको लागि चाहिँ उनीहरूले चाहिँ एउटा के गरे त भन्दाखेरि they have develop a method based on this all observe data and तपाईँको चाहिँ फिजिकल्ली मोडल डाटाको आधारमा तिनीहरूले चाहिँ एउटा चाहिँ के भने मेथड डेभलप गरे। के गरे उनीहरूले भन्दा यस्तो चाहिँ कर्भहरू डिफ्रेन्ट ड्यामहरूको तपाईँको चाहिँ डिफ्रेन्ट साइज डिफ्रेन्ट सेपको ड्यामहरूको डिफ्रेन्ट लेभलको चाहिँ ड्यामहरूको चाहिँ उनीहरूले चाहिँ यस्तो चाहिँ के गरे त भन्दाखेरि they have plotted the seepage line based upon the field observation as well as model टेस्टबाट गरे। र डिफ्रेन्ट साइज डिफ्रेन्टको गरेपछि यो तपाईँको चाहिँ यो कर्भ जुन आउँछ यो कर्भलाई चाहिँ तपाईँले चाहिँ के भने एउटा म्याथमेटिकल इक्वेसन निकाल्न सकिन्छ कि सकिँदैन भनेर चाहिँ they have research, तिनीहरूले चाहिँ रिसर्चहरू गर्न थाले। रिसर्च गरे र चाहिँ यो कर्भलाई चाहिँ जुन कर्भ आउँछ त्यो कर्भलाई चाहिँ एउटा चाहिँ के भने म्याथमेटिकल इक्वेसनबाट चाहिँ हामीले चाहिँ रिप्रेजेन्ट गर्न सक्यो भने त्यो इक्वेसनले चाहिँ तपाईँको चाहिँ फ्रिएटिक लाइन ड्र गर्न सकिने भयो। त्यसैले चाहिँ they have draw lot of exercise, तिनीहरूले चाहिँ धेरै चाहिँ एक्सर्साइज गरे र चाहिँ यो कर्भ चाहिँ कुनसँग फिट हुन्छ त भनेर चाहिँ यो फ्रिएटिक लाइन माथिको लाइन चाहिँ कुनसँग कर्भसँग फिट हुन्छ, कुन इक्वेसनले यसलाई चाहिँ रिप्रेजेन्ट गर्न सकिन्छ भनेर चाहिँ they have done lot of analysis. They found that this curve तपाईँको चाहिँ यो जुन चाहिँ फ्रिएटिक लाइनको कर्भ पार्ट छ, almost all part of the curve of this phreatic line it can be represented by a parabola equation अथवा चाहिँ तपाईँ चाहिँ इक्वेसन अफ प्याराबोला तपाईँहरूले पढिसक्नु होला म्याथमेटिक्समा। इक्वेसन अफ प्याराबोलाले चाहिँ त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्न सकिन्छ भनेर भने। But that equation of parabola it can represent by equation of a parabola, phreatic line represent गर्ने विथ अ फोकस। फोकस कहाँ त भन्दाखेरि फोकस एट ए। ए भनेको चाहिँ यो चाहिँ तपाईँले चाहिँ प्याराबोलाको चाहिँ अब एकचोटि रिकल गरौँ, हामीले चाहिँ म्याथमेटिक्समा पढिसकेका प्याराबोला भनेको के हो त? प्याराबोला तपाईँले चाहिँ पढ्नु होला, त्यहाँ प्याराबोला चाहिँ पढ्ने बेला हामी के पढ्छौँ त भन्दा parabola is a locus of a point in which the point will move from a fixed point at the same distance with a fixed line. Fixed line भनेको तपाईँको चाहिँ त्यसमा चाहिँ फिक्स्ड पोइन्ट एउटा हुनुपर्छ, अर्को फिक्स्ड लाइन हुनुपर्छ। Fixed point is known as focus, त्यसलाई चाहिँ फिक्स्ड पोइन्टलाई चाहिँ हामी फोकस भनेर भन्छौँ र अर्को चाहिँ फिक्स्ड लाइन भनेर भन्छौँ, फिक्स्ड लाइनलाई हामी डिरेक्ट्रिक्स भनेर भन्छौँ। ओके, अनि लोकस अफ अ पोइन्ट, एउटा भ्यारिएबल पोइन्ट लिने, त्यो भ्यारिएबल पोइन्ट यसरी मुभ हुनु पऱ्यो कि त्यो चाहिँ फिक्स्ड पोइन्टबाट त्यसलाई फोकस भन्छौँ। त्यो फोकसबाट चाहिँ तपाईँको चाहिँ यो दुइटाको बिचको distance it should be always equal to the तपाईँको perpendicular distance from a fixed line. Fixed line भनेको यो डाइरेक्ट्रिक्सबाट बराबर हुने गरिकन चाहिँ मुभ हुने चाहिँ जुन छ त्यो चाहिँ तपाईँको चाहिँ इक्वेसनलाई नै हामी इक्वेसन अफ प्याराबोला भनेर भन्छौँ भनेर चाहिँ हामीले चाहिँ पढेका थियौँ। ओके, त्यही अनुसार चाहिँ अब त्यसो हो भने यो चाहिँ यो हाम्रो चाहिँ यो फ्रिएटिक लाइनलाई चाहिँ तपाईँको चाहिँ प्याराबोलाको इक्वेसनबाट रिप्रेजेन्ट गर्न सकिने भएपछि अब त्यो प्याराबोलाको रिप्रेजेन्ट चाहिँ त्यसको इक्वेसन कसरी निकाल्ने त त्यो भनेको अब चाहिँ त्यतातिर जाउँ। अब त्यो प्याराबोला चाहिँ कसरी ड्र गर्ने भन्ने कुरा चाहिँ त्यतातिर जाउँ। अब यसमा चाहिँ के भन्छ भन्दाखेरि त्यो साइन्टिस्टहरूले अथवा चाहिँ जुन चाहिँ यो मान्छेहरूले चाहिँ रिसर्च गरे, त्यो रिसर्च गरेर चाहिँ उनीहरूले के पायो भन्दाखेरि this phreatic line it can be drawn by represented by a parabola and whose focus is this A.
ए भनेको चाहिँ तपाईँको चाहिँ फोकस ए हुने र त्यहाँ डाइरेक्ट्रिक्स कसरी निकाल्ने भन्ने कुरा चाहिँ अब यहाँ म भन्छु। त्यसपछि यसरी प्लट गर्न सकिन्छ है भनेर चाहिँ उनीहरूले निकाले। अब त्यही कुरा लेखेको, the phreatic line is in the form of parabolic curve and it is assumed to have its focus at the A. A भनेको चाहिँ the upstream edge of the horizontal drainage blanket भनेको यहाँ होराइन्टल यस्तो ड्रेनेज फिल्टर राखेको छ, यसको चाहिँ अपस्ट्रिम पोइन्ट चाहिँ जुन छ त्यो चाहिँ तपाईँको चाहिँ इनर एज भनेको तपाईँको चाहिँ यो टोबाट चाहिँ इनरको एजमा अपस्ट्रिम पोइन्टको चाहिँ जुन चाहिँ यो ड्रेनेज छ फिल्टर ड्रेनेजको, त्यसको चाहिँ त्यो पोइन्ट ए चाहिँ it is a focus, त्यसलाई चाहिँ फोकस हुन्छ भन्छ। Its upstream part is assumed to meet the reservoir water surface at the point P0, that is 0.3 L upstream of the P as shown in the figure. अब त्यो प्याराबोला चाहिँ जुन चाहिँ हामीले चाहिँ इक्वेसन प्याराबोला हामी प्लट गर्छौँ, त्यो प्याराबोला चाहिँ कहाँनिर हुन्छ त भन्ने कुरा चाहिँ गर्दाखेरि रिसर्चहरूबाट उनीहरूले के पत्ता लगाए, त्यसको चाहिँ तपाईँको चाहिँ टप पोइन्ट, यो चाहिँ वाटर रिजर्भायर लेभलको चाहिँ टप पोइन्ट कहाँनिर हुन्छ त त्यो भनेर चाहिँ क्यालकुलेसन गरे। त्यो गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ पत्ता लगाए, के पत्ता लगाए त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो डिस्टेन्स, अब हेर्नुहोस् यहाँ गर्नको लागि चाहिँ मैले यहाँ धेरै एक्सप्लेन गरिनँ। यो होराइन्टल जहाँ छ त्यसको चाहिँ यो पोइन्टबाट चाहिँ होराइन्टल लाइन ड्र गर्नुहोस्। ड्र गरिसकेपछि यो चाहिँ तपाईँको चाहिँ जहाँ चाहिँ तपाईँको चाहिँ अपस्ट्रिम फेसमा कट हुन्छ त्यो अपस्ट्रिम फेसबाट चाहिँ पर्पेन्डिकुलर ड्र गर्नुहोस्। पर्पेन्डिकुलर गरेपछि रिजर्भायर लेभलसम्म आउँछ, रिजर्भायर लेभल यहाँनिर कट हुन्छ। भनेपछि यो तपाईँको चाहिँ अब रिजर्भायर लेभलमा यहाँ आइसकेपछि यो पोइन्ट तपाईँको चाहिँ के भने पी पोइन्ट भनेर दिएको छ, यो चाहिँ जहाँ चाहिँ तपाईँको चाहिँ रिजर्भायरको अपस्ट्रिम पोइन्टको चाहिँ तपाईँको चाहिँ ड्याम फेससँग कट हुन्छ त्यो पोइन्ट र चाहिँ यो पोइन्टको बिचको डिस्टेन्सलाई चाहिँ यदि यल भन्ने हो भने त्यसको हामीले नाप्न सक्ने भयौँ। कसरी नाप्ने त भन्दाखेरि तपाईँले चाहिँ स्केलमा नाप्ने, कति हो त यल भनेको भ्यालु भन्दाखेरि तपाईँले चाहिँ हामीले चाहिँ यो तपाईँको चाहिँ ड्यामको क्रस सेक्सन सबै हामीले चाहिँ स्केलमा लिएर गरिसकेका छौँ। कति स्केलमा, 1:50 हो कि 1:100 हो कि, त्यही स्केलमा चाहिँ नापिसकेपछि यो लेन्थ कति हुन्छ त्यो यल चाहिँ तपाईँलाई थाहा हुन्छ। भने अब चाहिँ तपाईँको चाहिँ के भने प्याराबोलाको चाहिँ स्टार्टिङ पोइन्ट चाहिँ तपाईँको चाहिँ रिजर्भायरको लेभलमा हुन्छ र त्यो रिजर्भायरको लेभल चाहिँ के भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ जुन चाहिँ पी भन्ने पोइन्ट छ यहाँ पीबाट चाहिँ P0 भन्ने पोइन्ट चाहिँ starting point of the parabola which represents the तपाईँको चाहिँ के भन्दाखेरि फ्रिएटिक लाइन। अब त्यो पोइन्ट चाहिँ P0 कति टाढा हुन्छ त भन्दाखेरि पीबाट चाहिँ 0.3 टाइम्स एल, एल भनेको चाहिँ तपाईँको चाहिँ के भने मैले अघि नै भनेको कि यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्सलाई एल भयो। त्यो चाहिँ अब कति 0.3 एल भनेर लिएपछि यो पोइन्ट P0 हामीले प्लट गर्न सक्नुभयो। यो पोइन्ट P0 चाहिँ तपाईँहरूले चाहिँ यसरी सबभन्दा पहिला चाहिँ पोइन्ट P0 पत्ता लगाउने। त्यही लेखेको its upstream part is assumed to meet the reservoir water surface at a point P0 that is 0.3 L upstream of the P as shown in the figure. अब एल भनेको चाहिँ यसरी चाहिँ पत्ता लगाउनु पर्छ भनेर चाहिँ यसरी गरेँ। अब P0 भनेको चाहिँ पोइन्ट यो भयो। ओके, अब फर्स्ट पोइन्ट त्यहाँबाट अब मेन चाहिँ पोइन्ट चाहिँ यहाँबाट अब हामी स्टार्ट गर्ने। कम्पासको निडल यहाँ राख्नुहोस् तपाईँले। अब यहाँ राखिसकेपछि यो चाहिँ पोइन्ट हाम्रो चाहिँ ए भन्ने चाहिँ पोइन्ट फिक्स भइसक्यो। यो पोइन्ट र यो पोइन्टको चाहिँ तपाईँको चाहिँ बिचमा चाहिँ के गर्नुहोस् त भन्दाखेरि कम्पासको निडल यहाँ राख्नुहोस् र चाहिँ आर्क एउटा चाहिँ आर्क ड्र गर्नुहोस् तपाईँको चाहिँ रेडियस यति लिएर। अनि तपाईँले चाहिँ कम्पासले चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि एउटा आर्क ड्र गर्नुहोस्। यो चाहिँ तपाईँको चाहिँ अहिलेलाई मैले एआर भनेर चाहिँ एउटा चाहिँ आर्क ड्र गरेँ। ओके, त्यो आर्क ड्र गरिसकेपछि अब तपाईँलाई चाहिँ यो के भने रिजर्भायरको वाटर लेभल जुन छ त्यो होराइन्टल्ली तपाईँले चाहिँ यसलाई चाहिँ एक्सटेन्ड गर्नुहोस्। होराइन्टल्ली एक्सटेन्ड गऱ्यो भने चाहिँ तपाईँले चाहिँ के पाउनुहुन्छ त भन्दाखेरि it will cut the arc at the arc. आरमा चाहिँ त्यो जुन चाहिँ अघि हामीले चाहिँ आर्क ड्र गरेका थियौँ त्यो आरमा चाहिँ ड्र हुन्छ, के अरे इन्टरसेक्सन हुन्छ। यो पोइन्ट अफ इन्टरसेक्सन आरबाट चाहिँ अब तपाईँले चाहिँ के भने you draw a perpendicular, okay, perpendicular to the drainage filter. यो ड्रेनेज फिल्टर जुन हामीले होराइन्टल ड्रेनेज फिल्टर राखेका थियौँ यो ड्रेनेज फिल्टरमा चाहिँ यो point R intersection of the arc, यो आर्क र यो चाहिँ तपाईँको चाहिँ रिजर्भायरको चाहिँ होराइन्टल फ्लो के अरे होराइन्टल लाइन चाहिँ तपाईँको लाइन अफ एक्सटेन्सन यो आर्क काटिसकेपछि यो इन्टरसेक्सन पोइन्टबाट चाहिँ तपाईँको चाहिँ होराइन्टलमा चाहिँ तपाईँको चाहिँ फिल्टरमा चाहिँ पर्पेन्डिकुलर भनेको चाहिँ एउटा पोइन्ट प्लट गर्नुहोस्। यो पोइन्टलाई चाहिँ यहाँ चाहिँ अब सी भनेर दिएको छ, यो पोइन्ट चाहिँ यहाँ चाहिँ सी भनेर दिएको छ। भनेपछि यहाँसम्म प्लट गरिसकेपछि अब चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि the mid point of तपाईँको चाहिँ ए एन्ड सी, ए एन्ड सीको चाहिँ मिड पोइन्ट पत्ता लगाउनुहोस्। त्यो भनेको बी पोइन्ट। यो हामीले मिड पोइन्ट अब यहाँ ड्र गरेर निकाल्न सकिने भयो अथवा नापेर निकाल्न सकिने भयो। यति चाहिँ गरिसकेपछि यो तपाईँको चाहिँ मिड पोइन्ट निकाल्नुहोस्, that is mid point B भनेर लेखाएको छ यहाँ, त फिगरमा त्यति क्लियर छैन, बी भनेर दिएको छ। बी is the तपाईँको चाहिँ vertex of the parabola which represents the phreatic line. Phreatic लाइनको चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि यो चाहिँ जुन चाहिँ प्याराबोला हामीले चाहिँ प्याराबोलाबाट रिप्रेजेन्ट गर्न सकिन्छ भन्छ त्यसको भर्टेक्स अथवा चाहिँ त्यो चाहिँ फ्रिएटिक लाइन चाहिँ यो पोइन्ट बीबाट चाहिँ तपाईँको चाहिँ जान्छ भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ उनीहरूले पत्ता लगाए। ओके, ठिक छ, यहाँसम्म पत्ता लगाएपछि अब कुरा आयो सर अरू पोइन्टहरू कसरी पत्ता लगाउने त, अरू पोइन्टहरू कसरी निकाल्ने भन्ने कुरामा चाहिँ आयो। ओके, अब अरू पोइन्टहरू पत्ता लगाउनको लागि चाहिँ अब हामीले चाहिँ के भने यहाँ चाहिँ त्यही कुरा लेखेको पर्नुहोस् है, यहाँ म चाहिँ पढ्दै जान्छु। In order to obtain the parabola one has to consider P0 as the center. यो P0लाई चाहिँ सेन्टर लिने, मैले भने निडल त्यहाँ राख्ने, and draw an arc AR, AR draw गर्ने विथ the radius of तपाईँको चाहिँ के त भन्दाखेरि P0A, P0A को चाहिँ रेडियस लिएर आर्क ड्र गर्ने। The point R is on the horizontal line at the same elevation of the reservoir surface. यो पोइन्ट are भनेको चाहिँ सेम होराइन्टल चाहिँ तपाईँको चाहिँ यो चाहिँ के त भनेको लाइनमा जसको चाहिँ रिजर्भायरको वाटर लेभल छ त्यो रिजर्भायरलाई चाहिँ त्यो सेम लेभलमा लिने भनेको यसरी चाहिँ आर भन्ने निकाल्ने। The point R, from the point R a perpendicular is dropped to the top surface of the horizontal drainage blanket to meet it at the point C. तपाईँको यहाँबाट चाहिँ पर्पेन्डिकुलर ड्र गर्ने, जसले चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि यो होराइन्टल फिल्टरको टप लेयरमा चाहिँ तपाईँको चाहिँ पोइन्ट सीमा चाहिँ मिट हुन्छ भनेर दिएको छ। Okay, the mid point B of the A and C, अब ए चाहिँ पहिले फिक्स छ, सी अब आइसक्यो भनेपछि यो दुइटाको चाहिँ पोइन्ट चाहिँ तपाईँको चाहिँ मिड पोइन्ट बी भनेर लेखेको छ। त्यो B is the vertex of the parabola भनेको त्यो प्याराबोलाको चाहिँ भर्टेक्स हुन्छ, थ्रु which the parabola अथवा चाहिँ the phreatic line will pass, तपाईँको चाहिँ त्यो फ्रिएटिक लाइन चाहिँ त्यहाँबाट पास हुन्छ भन्ने कुरा चाहिँ एउटा पोइन्ट चाहिँ यहाँ आयो, कर्भको चाहिँ एउटा पोइन्ट आयो। ओके, त्यसपछि अब हामीलाई चाहिँ के भने कि अरू अरू पोइन्टहरू प्लट गर्नलाई के गर्ने भन्ने कुरा चाहिँ अब निकाल्नु पर्यो। अरू पोइन्टहरू प्लट गर्नको लागि चाहिँ अब के हामी के भन्ने कि we will take a one variable point, एउटा भ्यारिएबल पोइन्ट लिउँ। सपोज त्यो भ्यारिएबल पोइन्ट भनेको चाहिँ आई भनेर लिएँ मैले, आई भनेको एक्सवाईको भ्यारिएबल पोइन्ट लिएँ। ओके, भ्यारिएबल पोइन्ट लिइसकेपछि अब चाहिँ के भन्दाखेरि टेकिङ the तपाईँको चाहिँ पोइन्ट ए जुन चाहिँ फोकस भनेको छ त्यो फोकसको चाहिँ तपाईँको चाहिँ पोइन्ट एलाई चाहिँ अब 0 0 भनेर लिन सक्ने भए। यो चाहिँ ओरिजिन यहाँ लिने, ओके, ओरिजिन यहाँ लिने। अब यहाँदेखि यहाँसम्मको चाहिँ यता चाहिँ तपाईँको चाहिँ एक्स एक्सिस यतातिर हेर्नुहोस्, यो एबाट चाहिँ एक्स एक्सिस यतातिर, why axis चाहिँ तपाईँको चाहिँ माथि भर्टिकल अप लिएँ, why axis यो लियो। भनेपछि अब चाहिँ तपाईँले चाहिँ के त भन्दाखेरि एउटा अर्को पोइन्ट चाहिँ तपाईँले चाहिँ विचार गर्नुपर्ने चाहिँ जुन चाहिँ यहाँ ए र सी भनेर हामीले डिस्टेन्स क्यालकुलेसन गरिसक्यौँ, त्यो ए र सीको distance if we can calculate or तपाईँको चाहिँ we can measure from the scale, त चाहिँ जुन हामीले तपाईँ ड्रइङ बनाएको छ प्रोपर स्केलमा ड्रइङ गरेका छौँ, त्यहाँबाट चाहिँ अब चाहिँ ए र सीको चाहिँ हामी चाहिँ डिस्टेन्स नाप्न सक्ने भयो। त्यो डिस्टेन्सलाई चाहिँ फोकल डिस्टेन्स भनेर भन्छ, यस फोकल डिस्टेन्स यसले रिप्रेजेन्ट गरेको छ। भने यो जुन चाहिँ हामीले चाहिँ पर्पेन्डिकुलर तानेको छौँ, यो पर्पेन्डिकुलर are र सी छ, it represents the fixed line that is a directrix of the parabola. त्यो प्याराबोलाको चाहिँ डिरेक्ट्रिक्स यसले चाहिँ रिप्रेजेन्ट गर्छ। अब हेर्नुहोस्, अब हामीले चाहिँ एउटा भ्यारिएबल पोइन्ट लिएँ एक्स र वाइ, जसको चाहिँ तपाईँको चाहिँ के भने एक्स why भन्ने चाहिँ अब लिनेपछि त्यसको ओरिजिन कहाँ त भनेर लिनु पऱ्यो। ओरिजिन चाहिँ तपाईँको चाहिँ ए पोइन्टलाई चाहिँ हामी ओरिजिन लियौँ, ए भनेको चाहिँ हाम्रो फोकस, त्यसको चाहिँ कोअर्डिनेट कति त 0 0 भनेर लियौँ, 0 0 भनेर लियौँ। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स यस छ, हामीले क्यालकुलेसन गरिसकेका छौँ। त्यो हो भने चाहिँ अब के भयो त तपाईँको चाहिँ भन्दाखेरि चाहिँ बाई the geometry, अब चाहिँ हामीले चाहिँ के भन्यो by definition of the parabola, प्याराबोलाको definition अनुसार के हो त यो डाइरेक्ट्रिक्स भयो। अब हामीले चाहिँ कुनै पोइन्ट चाहिँ तपाईँको चाहिँ प्याराबोलामा लियो भने यो चाहिँ आई भनेको यो दुइटाको distance between the two point I and A, I and A को चाहिँ बिट्विन टु पोइन्टको फर्मुला अनुसार चाहिँ के भन्नु भने यसको कोअर्डिनेट 0 0 छ, यसको कोअर्डिनेट एक्स why छ भने चाहिँ हामी के गर्न सक्ने भने टु पोइन्ट फर्मुला लगाएर चाहिँ एक्स माइनस 0को स्क्वायर प्लस why minus 0को square भनेको एस स्क्वायर प्लस why स्क्वायरको root under that is the length आयो। यसको चाहिँ तपाईँको डिस्टेन्स बिट्विन टु पोइन्ट फर्मुलाबाट एआई आयो। That should be equal to तपाईँको चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स फ्रम the तपाईँको चाहिँ I to the directrix अथवा चाहिँ यो पर्पेन्डिकुलर यो लाइनमा चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ बराबर हुनुपर्छ भन्ने कुरा चाहिँ आयो। ओके, अब त्यो गर्नलाई चाहिँ कोअर्डिनेट चाहिँ यो तपाईँको चाहिँ 0 0 यहाँ छ भने यो पोइन्टको चाहिँ कोअर्डिनेट एक्स हो भने चाहिँ के हुने भयो त भन्दाखेरि एक्स why हो भने चाहिँ तपाईँले कोअर्डिनेट जोमेट्रीबाट थाहा छँदैछ। कोअर्डिनेट जोमेट्रीमा चाहिँ तपाईँलाई चाहिँ के थाहा छ त भन्दाखेरि एक्स why भन्नुको मतलब चाहिँ यहाँ अब पाउनुहोस्, तपाईँलाई चाहिँ यहाँ मैले यहाँ स्केच प्याडमा चाहिँ गर्न खोजेँ, त्यसपछि तपाईँलाई चाहिँ यहाँ चाहिँ एक्सप्लेन गर्न खोजेँ। एकचोटि ट्राई गरौँ, स्केच प्याड चाहिँ हुन्छ कि हुँदैन, काम गर्छ कि गर्दैन हेरौँ। अब तपाईँको चाहिँ यहाँ चाहिँ हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि this point, यो पोइन्टको कोअर्डिनेट हामीले चाहिँ के गर्यौँ त 0 0, यसको कोअर्डिनेट 0 0 भयो। यहाँदेखि यहाँसम्मको चाहिँ अब बी भनेको यो पोइन्ट, यहाँ बी भन्ने पोइन्ट यो भयो, सी भन्ने पोइन्ट यो भयो। अब तपाईँको चाहिँ यहाँ एसीको चाहिँ भ्यालु डिस्टेन्स चाहिँ एसी जति छ त्यो बराबर यस। अबको डिरेक्ट यो चाहिँ अब यो डिरेक्ट्रिक्स भयो। अब तपाईँको चाहिँ यो चाहिँ यक्स डिरेक्सन चाहिँ हाम्रो चाहिँ यतातिर चाहिँ यक्स कोअर्डिनेट यता छ र why coordinate चाहिँ ऊ यहाँ छ भनेपछि अब यो कुनै एउटा पोइन्ट हामीले चाहिँ लियौँ x I equal to x y भनेर लियो भने, भ्यारिएबल पोइन्ट लियो भने अब यसको चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि यदि चाहिँ पर्पेन्डिकुलर तान्ने हो, यसरी पर्पेन्डिकुलर तान्ने हो भने चाहिँ यहाँ चाहिँ पर्पेन्डिकुलर तान्ने हो भने चाहिँ के भयो त भन्दाखेरि यहाँ चाहिँ तपाईँको चाहिँ यहाँसम्मको डिस्टेन्स इक्वल टु तपाईँको चाहिँ के त भन्दाखेरि यक्स, यो डिस्टेन्स चाहिँ सरी यो डिस्टेन्स चाहिँ तपाईँको चाहिँ यक्स भयो, यो डिस्टेन्स चाहिँ यक्स भयो र यो डिस्टेन्स चाहिँ हाम्रो चाहिँ के भयो त वाइ भयो। ओके, why भयो भनेपछि अब distance between two point formula, अब हाम्रो चाहिँ प्याराबोला बाई डेफिनेसन अफ प्याराबोलाले के भन्छ त भन्दाखेरि एआई, यहाँ चाहिँ तपाईँको चाहिँ distance between the two point that is variable point I X Y र चाहिँ तपाईँको चाहिँ फोकल पोइन्ट ए हो, तपाईँको चाहिँ हाम्रो ए भनेको फोकल पोइन्ट हुन्छ भनेर भनेको यो दुइटाको डिस्टेन्स बराबर it should be perpendicular distance from the I to the directrix, डिरेक्ट्रिक्समा चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स हुनुपर्छ भनेपछि पर्पेन्डिकुलर डिस्टेन्स भनेको कति त यहाँदेखि यहाँसम्मको चाहिँ यक्स प्लस यहाँदेखि यहाँसम्मको यस भनेपछि यक्स प्लस यस भयो। अनि एआई भनेको टु पोइन्ट फर्मुला अनुसार चाहिँ के हो त भन्दाखेरि यसको चाहिँ फर्मुला राख्दाखेरि एक्स स्क्वायर प्लस वाइ स्क्वायरको रुट अन्डर यसको चाहिँ तपाईँको distance between two point formula, किनभने ए एक्स माइनस जिरोको whole square equal to x square, y minus जिरोको whole square equal to y square equal to x plus s भनेपछि यो इक्वेसन भयो। ओके, अब यो इक्वेसन चाहिँ तपाईँको चाहिँ के भने this is the equation of the parabola which is valid for the phreatic line. Phreatic लाइनको लागि चाहिँ यो इक्वेसन चाहिँ भ्यालिड हुन्छ, जसको चाहिँ फोकस यहाँ चाहिँ ए भन्ने पोइन्टमा छ, 0 0 छ र चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ डिरेक्ट्रिक्स चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ यो डिरेक्ट्रिक्स चाहिँ यहाँ आरसी भन्ने चाहिँ डिरेक्ट्रिक्स लाइनबाट हुन्छ। ओके, त्यही कुरा लेखेको। ओके, अब यहाँ कुरा आयो सर यो यस भन्ने चाहिँ कति हो त भन्ने कुरा चाहिँ क्यालकुलेसन गर्न मन लाग्यो भने चाहिँ हामी चाहिँ के गर्न सकिन्छ त it can be एउटा चाहिँ मेजर गर्न चाहिँ यहाँबाट ए र सीको डिस्टेन्स बिचको डिस्टेन्स कति हो त्यसलाई चाहिँ मेजर गरेर it can be measure by the तपाईँको चाहिँ त्यो यो स्केलमा चाहिँ मेजर गर्न सक्ने भयो, यहाँबाट आउने भयो। अर्को चाहिँ के भन्दा it can be alternatively अर्को तरिकाले चाहिँ यसलाई चाहिँ क्यालकुलेट पनि गर्न सकिन्छ। कसरी क्यालकुलेट गर्ने त भन्दाखेरि सपोज यहाँबाट चाहिँ हामीले चाहिँ यसरी चाहिँ तान्यौँ, यो चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ पी जेरोको पोइन्ट, पी जेरोको पोइन्टमा चाहिँ अब यहाँ चाहिँ यो पी जेरो पनि it is also valid under तपाईँको चाहिँ यो के भने प्याराबोलिक कर्भमा पर्छ भनेर चाहिँ भनेकै छ। त्यो चाहिँ प्याराबोलिक कर्भमा पर्छ भनेपछि यो प्याराबोलिक कर्भमा पऱ्यो भनेपछि अब यहाँ चाहिँ के भन्दाखेरि इफ यहाँबाट तपाईँले चाहिँ यो पोइन्ट पीबाट चाहिँ तपाईँले डाइरेक्ट भर्टिकल यहाँ ड्र गर्नुहोस्, यो एक्स एक्सिसमा चाहिँ एट the distance तपाईँको चाहिँ बी, यो होराइजेन्टल डिस्टेन्स यो एबाट चाहिँ बी डिस्टेन्समा आउँछ भने चाहिँ यो डिस्टेन्स हामीले चाहिँ मेजर गर्न सकिन्छ, बी भयो। र चाहिँ तपाईँको चाहिँ यहाँको चाहिँ तपाईँको चाहिँ के भने एच, यो एच नै राखेको छ भनेको एच भनेको हाइट अफ the reservoir, किन त भन्दाखेरि एज्युम that तपाईँको चाहिँ यो फिल्टरको चाहिँ तपाईँको चाहिँ होराइजेन्टल फिल्टरको डेप्थ जुन छ त्यो डेप्थ चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि यो चाहिँ धेरै कम हुन्छ। मैले अस्ति पनि भनिसकेँ 0.5 सेन्टिमिटरदेखि चाहिँ तपाईँको चाहिँ 1.2 मिटरसम्मको चाहिँ मात्र तपाईँको 1.52 मिटरदेखि 1.2 मिटरको मात्र डेप्थ हुन्छ। तर चाहिँ तपाईँको चाहिँ रिजर्भायरको हाइट चाहिँ धेरै हुन्छ, 30 metre, 40 metre, 50 metre, even high dam प्रोजेक्टहरूमा चाहिँ 100-200 मिटरसम्म जाने भएकोले यो नेग्लिजिबल गर्न सकिन्छ। त्यसैले यहाँदेखि यहाँसम्मको चाहिँ डिस्टेन्स एच हो भने यो पी नटको भ्यालु चाहिँ तपाईँको चाहिँ पी नटको कोअर्डिनेट हामीले चाहिँ क्यालकुलेसन गर्नुपर्ने, यसको चाहिँ एक्स कोअर्डिनेट बी भयो अनि चाहिँ why coordinate यसको चाहिँ एच भयो। भनेपछि यो चाहिँ तपाईँको चाहिँ के भने प्याराबोलामा पर्छ भनेर चाहिँ उसले दिएकै छ, त्यो साइन्टिस्टहरूले निकालेकै छ, यो पनि प्याराबोलामा पर्छ भनेपछि this should be valid the this equation. यो चाहिँ x square plus y square equal to x plus एसमा चाहिँ यो भ्यालिड हुनुपर्छ भने यो पोइन्ट पी जेरोको चाहिँ बी र एचको एक्सको ठाउँमा बी वाइको ठाउँमा चाहिँ एच भ्यालु चाहिँ सब्सटिट्युट गरिदियो भने from this you will get the equation. यहाँबाट चाहिँ के इक्वेसन पाउनुहुन्छ त भन्दाखेरि यसको भ्यालु क्यालकुलेसन गर्न मन लाग्यो भने बी स्क्वायर प्लस एच स्क्वायरको चाहिँ तपाईँको चाहिँ होल स्क्वायर माइनस तपाईँको चाहिँ यस भनेको चाहिँ यहाँ चाहिँ यक्स भनेको चाहिँ यहाँ के भयो त भन्दाखेरि यक्स भनेको चाहिँ बी, यक्स भनेको चाहिँ यहाँ तपाईँले चाहिँ बीको भ्यालु क्यालकुलेट गर्यो भने चाहिँ you will get the value. यसरी चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि यसको भ्यालु निकाल्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँबाट गरेको निकालेको भ्यालु यस र चाहिँ यहाँबाट मेजर गरेको भ्यालु चाहिँ यस चाहिँ अलमोस्ट सेम आउनुपर्छ। यसरी चाहिँ हामीले चाहिँ क्यालकुलेसन गरेर चाहिँ गर्न सकिन्छ भन्छ। अब यो यस भनेकै यसलाई चाहिँ अब के भन्छ त भन्दाखेरि यो इक्वेसनमा चाहिँ यो this यस जुन हामीले चाहिँ यहाँ चाहिँ मेजर गरेको यस छ अथवा चाहिँ क्यालकुलेट गरेको यस छ, it is known as focal distance, focal distance of the parabola भनेर भन्छ अथवा चाहिँ फोकल डिस्टेन्स भनेर भन्छ। यसलाई चाहिँ तपाईँले चाहिँ विचार गर्नु पऱ्यो focal distance of the curve. यो कर्भ जुन चाहिँ छ यो फ्रिएटिक लाइनको चाहिँ कर्भको चाहिँ प्याराबोलाको चाहिँ इक्वेसनकोबाट चाहिँ त्यसलाई चाहिँ हामी फोकल डिस्टेन्स भनेर पनि भनिन्छ। यहाँबाट चाहिँ अब हामीले चाहिँ क्यालकुलेसन गरेर चाहिँ निकाल्न सकिन्छ भन्ने कुरा चाहिँ भन्नु खोजेको। ओके, अब सर कुरा आयो, हामीले यो इक्वेसन त निकाल्यौँ नि, अब यो पोइन्टहरू निकाल्न के गर्ने त सर? तपाईँको चाहिँ यहाँ चाहिँ डिफ्रेन्ट पोइन्टहरू राख्नलाई चाहिँ के गर्ने भन्ने कुरा आयो।
अब यहाँ चाहिँ डिफ्रेन्ट पोइन्टहरू राख्नलाई चाहिँ के गर्ने त भन्दाखेरि अब एउटा चाहिँ भनौँ यो हाम्रो ए कोअर्डिनेट भयो। अब भनौँ यहाँबाट चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ 0.5 मिटरमा यता 0.5 मिटरमा भयो भने वाइ कति हुन्छ त भन्ने कुरा चाहिँ निकाल्नु पऱ्यो। अब एउटा पोइन्ट हामीले चाहिँ कुनै एउटा पोइन्ट चाहिँ यो निकाल्नु पऱ्यो भने यहाँ चाहिँ भनौँ x equal to 0.5 meter, यता 0.5 मिटर राख्यो भने वाइ कति हुन्छ त भने अब चाहिँ तपाईँले चाहिँ त्यस्तै गर्नु पऱ्यो। त्यस्तै यहाँबाट चाहिँ 1 मिटरमा अब तल आइसकेपछि यहाँ चाहिँ वाइ कति जाने त, त्यस्तै 1.5 मिटरमा वाइ कति आउँछ, त्यसपछि 2 मिटरमा कति आउँछ भनेर यस्तो चाहिँ डिफ्रेन्ट भ्यालुहरूमा भनेको अब हामीले चाहिँ के गर्ने त फर एक्स इक्वल टु अब त्यो इक्वेसनबाट चाहिँ फर एक्स इक्वल टु तपाईँको चाहिँ एक्स इक्वल टु 0.5 को लागि निकाल्ने, वाइ कति हुन्छ, वाइको भ्यालु कति हुन्छ क्यालकुलेट गर्ने। फर एक्स इक्वल टु तपाईँको 1 मिटर, 1 मिटरको लागि वाइ कति हुन्छ क्यालकुलेट गर्ने फ्रम this equation है। यो इक्वेसनबाट तपाईँको चाहिँ के इक्वेसनबाट क्यालकुलेसन गर्ने भन्दाखेरि x square plus y square equal to x plus s, यो चाहिँ तपाईँको चाहिँ इक्वेसन चाहिँ यो तपाईँको चाहिँ इक्वेसनबाट हामीले के गर्ने for x equal to 0.5 meter राख्यो भने वाइ कति हुन्छ, त्यस्तै एक्स इक्वल टु 1 मिटर गऱ्यो भने कति हुन्छ भनेर यसरी चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि यहाँ चाहिँ तपाईँको चाहिँ 0.5 0.5 मिटर बढाउँदै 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 अप टु त तपाईँको चाहिँ यहाँसम्म ल्याउने, यहाँसम्म चाहिँ ल्याएर चाहिँ तपाईँको चाहिँ कर्भहरू प्लट गर्न सक्ने भयो। वाइको भ्यालु थाहा हुँदै गएपछि यो भयो। सर यता त आयो, यता के गर्ने त भन्ने कुरा गऱ्यो भने यताको चाहिँ भ्यालु लिनलाई चाहिँ x equal to -0.5 लिने, एक्स इक्वल टु -0.5 लिने भने वाइ कति हुन्छ त्यो चाहिँ क्यालकुलेट गर्ने। त्यस्तै एक्स इक्वल टु -1 राख्ने, वाइ कति हुन्छ, त्यसरी क्यालकुलेट गर्दै चाहिँ तपाईँले चाहिँ के भने सबै भ्यालुहरू चाहिँ तपाईँले चाहिँ कोअर्डिनेट यो 0 0 यसको रिफरेन्समा अब तपाईँले चाहिँ सबैको पोइन्टहरूको कोअर्डिनेटहरू पत्ता लगाउन सक्नुहुन्छ। त्यो पोइन्टहरू पत्ता लगाइसकेपछि तपाईँले चाहिँ के गर्नु कि तपाईँको जुन स्केलमा चाहिँ जुन ड्रइङ गरे हो त्यो ड्रइङमा चाहिँ तपाईँले चाहिँ के गर्नु कि यो सबै पोइन्टहरूको चाहिँ पोजिसनहरू पत्ता लगाउन सक्नुहुन्छ। यस्तो पोजिसनहरू पत्ता लगाइसकेपछि अब यो चाहिँ अप टु तपाईँको चाहिँ कहाँसम्म गर्ने भन्दाखेरि यहाँसम्म चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ P0सम्मको चाहिँ पोइन्टसम्म चाहिँ तपाईँले चाहिँ पत्ता लगाउने। त्यो पत्ता लगाइसकेपछि तपाईँले चाहिँ यो कर्भ जुन चाहिँ प्लट गर्नुहुन्छ त्यो चाहिँ तपाईँले चाहिँ सबै लाइनलाई चाहिँ सबै पोइन्टहरूलाई जोड्ने। अब यहाँ कुरा आयो सर यहाँ माथि के गर्ने भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको स्मुथ लाइनले जोडिदिने, यहाँसम्म आइसकेपछि एउटा स्मुथ लाइनले जोडिदिने यहाँ भनेर भन्छ। त्यो अब त्यो चाहिँ तपाईँको चाहिँ आई एप्रोक्सिमेसनबाट स्मुथ लाइनले जोडिदिने, त्यसरी गरिदियो भने चाहिँ यो माथिको चाहिँ जुन कर्भ आउँछ त्यो कर्भले चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि फ्रिएटिक लाइन आउँछ। यसलाई नै अब हामी चाहिँ फ्रिएटिक लाइन अथवा चाहिँ सिपेज लाइन भनेर भन्छौँ भनेर चाहिँ तपाईँको चाहिँ साइन्टिस्टहरूले चाहिँ यसरी ड्र गर्ने है भनेर चाहिँ तपाईँहरूको चाहिँ यो मेथड डेभलप गरेको छ। यसरी चाहिँ यो मेथड डेभलप गर्ने चाहिँ तपाईँको चाहिँ मैले सिकाउन खोजेको चाहिँ यसरी चाहिँ हामी चाहिँ ड्र गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले भन्न खोजेको। ल क्लियर छ? यसमा केही कन्फ्युजन छ? सबभन्दा पहिला चाहिँ अब हामीले के गर्नु पर्यो, मैले अघि नै भने यक्स तपाईँको चाहिँ यो प्रोपर स्केलमा चाहिँ तपाईँको चाहिँ ड्रइङको यो सेक्सन बनाउनु पर्यो, यो चाहिँ सेक्सनहरू बनाउनु पर्यो यसरी। त्यो सेक्सन बनाइसकेपछि अब के गर्नु पर्यो त भन्दाखेरि तपाईँको चाहिँ फर्स्ट पोइन्ट ए भन्ने चाहिँ पत्ता लगाउनु पर्यो। त्यो भनेको होराइजेन्टल टप ड्रेनको चाहिँ कुराहरू गर्दैछु। अब यहाँ फेरि चाहिँ यो स्केच प्याड चलाउन थालेपछि यो एरोले काम गर्दैन, दिक्क लाग्छ नि। ओके, त्यसपछि चाहिँ ए पोइन्ट पत्ता लगाउनु पर्यो। ए पोइन्ट पत्ता लगाइसकेपछि अर्को चाहिँ पी नटको भ्यालु चाहिँ पत्ता लगाउनु पर्यो। पी not भनेको चाहिँ तपाईँको चाहिँ यहाँ रिजर्भायरमा कहाँ काट्छ, त्यसपछि यल भयो, त्यो चाहिँ तपाईँको चाहिँ 0.3 एलमा गऱ्यो। अनि पी जिरोबाट चाहिँ तपाईँले चाहिँ के भन्दाखेरि आर खिच्ने र चाहिँ तपाईँको चाहिँ यो होराइजेन्टल यसलाई चाहिँ एक्सटेन्ड गर्ने, जहाँ काट्छ त्यो आर भयो, आरबाट चाहिँ एसी भयो। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि यो पोइन्टको चाहिँ बिचको पोइन्ट एउटा भर्टेक्स यहाँबाट भयो, प्याराबोला यहाँबाट पास हुने भयो फ्रेटिक लाइनको। अनि तपाईँको चाहिँ के त भन्दाखेरि यो चाहिँ इक्वेसन चाहिँ यो इक्वेसन लिने बेला चाहिँ कुनै एउटा भ्यारिएबल पोइन्ट लियो, त्यो भ्यारिएबल पोइन्टको चाहिँ डिस्टेन्स प्याराबोलाको इक्वेसनको आधारमा चाहिँ x square plus y square root under तपाईँको चाहिँ equal to x plus s हुन्छ भनेर चाहिँ निकाल्यो। त्यसपछि अब चाहिँ यो इक्वेसनमा चाहिँ हरेक चाहिँ यहाँ ए भनेको चाहिँ यो पोइन्ट 0 0, एक्स एक्सिस भनेको यता, why axis भनेको अप। अनि तपाईँको चाहिँ के भन्दाखेरि यताबाट चाहिँ तपाईँको चाहिँ जिरोको भ्यालुलाई कति राख्ने, यस तपाईँले मेजर गरिसकिहाल्छ अथवा पत्ता लगाउन सकिहाल्छ। त्यसपछि चाहिँ 0.5 हुँदाखेरि वाइ कति, एक्स इक्वल टु 1 हुँदाखेरि वाइ कति, यसरी चाहिँ गर्दै गर्दै भ्यालुहरू सबै निकालेर तपाईँले चाहिँ कर्भको पोजिसन प्लट गर्न सक्नुहुन्छ। यो कर्भलाई नै चाहिँ फ्रिएटिक लाइन भनेर भन्छ, जहाँ चाहिँ यस तपाईँले चाहिँ डिस्टेन्स क्यालकुलेसन गर्नुभएको यस अथवा चाहिँ मेजर गरेको यस चाहिँ तपाईँको चाहिँ के भने it is known as a focal distance भनेर of the phreatic line, phreatic लाइनको फोकल डिस्टेन्स भनेर भन्छ। यसरी चाहिँ हामीले क्यालकुलेसन गर्न सकिन्छ, फ्रिएटिक लाइन यसरी ड्र गर्ने भन्ने कुरा चाहिँ भयो। ओके, अब सर तपाईँले त यहाँ त होराइजेन्टल फिल्टर भएकोमा त यसरी भयो, अब जहिले पनि होराइजेन्टल फिल्टरको सट्टा अर्को फिल्टर भयो भने के गर्ने तपाईँको चाहिँ रक टोप फिल्टर भयो भने के गर्ने, अथवा चाहिँ यहाँ फिल्टरै राखेनौँ हामीले, के पनि फिल्टरै राखेनौँ भने के गर्ने सर भन्ने कुरा चाहिँ गर्नुभयो भने त्यसको लागि पनि चाहिँ तपाईँलाई चाहिँ के भन्दाखेरि दिया छ, यो मेथडबाट गर्ने भन्ने कुरा चाहिँ दिया छ। के मेथड हो त्यसमा चाहिँ हामी छलफल गरौँ। ओके, यो किताबमा चाहिँ मैले चाहिँ एसके गर्सको किताबबाट ल्याएको छु। यो 1075 पेज नम्बर मेरोसँग भएको किताब र तपाईँकोसँग किताब भएको चाहिँ एडिसन फरक भएकोले पेज नम्बर फरक होला। मसँग भएको किताबमा चाहिँ 1075देखि 1120सम्मको चाहिँ मैले चाहिँ त्यहाँको चाहिँ किताबमा छ, तपाईँहरूले हेर्नु भनेर मैले दिएँ। त्यहाँ चाहिँ डिटेलमा छ, यो सबै कुरा चाहिँ यहाँ एक्सप्लेन मैले गरिसकेँ, तपाईँहरूले चाहिँ हेर्नुहोस्। अब होराइजेन्टल फिल्टरको सट्टा चाहिँ अर्को फिल्टर भयो भने के गर्ने त? अर्को फिल्टर सपोज यस्तो रक टोप फिल्टर राखिदियो भने के गर्ने भन्ने कुरा छ। अब रक टोप फिल्टर राखिदियो भने हामीले के गर्ने त भन्दाखेरि अघि गरेकै सबै फर्मुला चाहिँ सेम प्रोसेस रिपिट गर्ने। के गर्ने त भन्दाखेरि टेकिङ the तपाईँको अघि पोइन्ट ए ल्याएको थियौँ नि हामीले, होराइजेन्टल फिल्टरको टप पोइन्ट ल्याएको थियौँ। अब यो केसमा चाहिँ टोप फिल्टर जुन छ त्यो टोप फिल्टरको चाहिँ तपाईँको चाहिँ यो रिभर यो चाहिँ तल चाहिँ बेडमा चाहिँ जहाँ कट हुन्छ त्यो पोइन्टलाई चाहिँ ए लिने। सबै ड्रइङहरू बनाउनु पऱ्यो अघि गरे जस्तै एभ्रिथिङ ड्रइङहरू सबै बनाइसकेपछि त्यो ड्रइङ बनाइसकेपछि अब चाहिँ रिफरेन्स पोइन्ट चाहिँ हाम्रो फोकस चाहिँ यसको चाहिँ एमा, ए भनेको यो पोइन्ट हुन्छ, रक टोप फिल्टरको तपाईँको चाहिँ इनर एज जुन छ त्यो चाहिँ हुन्छ। अब P0 अघिको जस्तै निकाल्ने, यहाँबाट चाहिँ कति डिस्टेन्समा जान्छ अनि त्यहाँको चाहिँ तपाईँको चाहिँ यो डिस्टेन्स 0.3 रियलमा लिने, अनि त्यसपछि यहाँबाट चाहिँ आर खिच्ने र चाहिँ तपाईँको चाहिँ यताबाट काट्ने आर हुन्छ, यता चाहिँ पर्पेन्डिकुलर डिरेक्ट यहाँ चाहिँ काटिदिने भनेपछि यो सी भयो, यो दुइटाको बिचको भनेपछि एबी भयो, भर्टेक्स यहाँबाट जान्छ भन्ने कुरा चाहिँ थाहा भयो। त्यसपछि चाहिँ अब के गर्ने त भन्दाखेरि डिरेक्ट्रिक्स आयो। अब तपाईँले चाहिँ कुनै पोइन्ट चाहिँ एक्सवाई लियो भने चाहिँ सेम प्रोसेस जे हामीले चाहिँ रिपिट गरेका छौँ सेम प्रोसेसबाट चाहिँ रिपिट गर्ने, सेम इक्वेसन लगाएर रिपिट गर्ने, उता गरे जस्तै गर्ने। तर चाहिँ यसमा चाहिँ के भन्छ भन्दाखेरि लास्टमा चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ के भन्ने करेक्सन गर्नुपर्छ, because of the disease र रक टोप फिल्टर भएकोले करेक्सन गर्नुपर्छ। कति करेक्सन गर्ने त भन्दाखेरि यसलाई चाहिँ ठुलो बनाएर लेखेको, यहाँ ठुलो पिक्चर बनाएर लेख्दाखेरि चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि यसलाई चाहिँ गर्दाखेरि अघिको सेम प्रोसेसबाट गर्दाखेरि यो लाइन डटेड लाइनमा यतातिर आउँछ, यो बीबाट पास हुन्छ। तर यसमा चाहिँ यो ठाउँमा चाहिँ हामीले चाहिँ करेक्सन गर्नुपर्छ। कति करेक्सन, यसलाई कति तल सिफ्ट ल्याउने त भन्दाखेरि डेल्टा ए रक्टोले गर्दाखेरि चाहिँ यो फ्रेटिक लाइन तल जहाँ आउँछ, त्यो तल आउँछ, कति कति आउँछ भन्दाखेरि डेल्टा ए को भ्यालु चाहिँ निकाल्नु पऱ्यो। डेल्टा ए यहाँदेखि यहाँ यो करेक्सन गर्नुपर्ने भ्यालु डेल्टा ए अनि यहाँदेखि यहाँसम्मको चाहिँ ए भनेपछि यो टोटल डिस्टेन्स चाहिँ ए प्लस डेल्टा ए भयो। ए प्लस डेल्टा ए तपाईँले चाहिँ यहाँ चाहिँ ड्रइङ गरिसकेपछि प्रोपर स्केलमा चाहिँ ए प्लस डेल्टा ए हामीले नोट गर्न सक्ने भयो, क्यालकुलेसन गर्नुपर्ने भयो, के अरे हामीले चाहिँ मेजर गरेर नाप्न सक्ने भयो, त्यो ए प्लस डेल्टा ए थाहा हुने भयो। अब डेल्टा ए क्यालकुलेट गर्नलाई चाहिँ तपाईँले चाहिँ के भन्छ त भन्दाखेरि डेल्टा ए ए प्लस यो delta A upon A plus delta A can be calculated from this angle of alpha. यो एङ्गल अल्फा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि कति एङ्गलमा छ त भन्ने कुरा चाहिँ त्यसमा चाहिँ डिपेन्डेन्ट हुन्छ। त्यही कुरा लेखेको यहाँ तपाईँको चाहिँ 30 डिग्री, यदि चाहिँ यो अल्फा एङ्गल 30 डिग्री छ भने तपाईँको चाहिँ 0.36 delta A upon A plus delta A equal 0.36 हुन्छ। 60 डिग्री छ भने 0.32 हुन्छ, 90 डिग्री छ भने 0.26 हुन्छ, 120 छ भने 0.18 हुन्छ, 135 हुन्छ भने 0.14 हुन्छ, 150 छ भने 0.1 हुन्छ, 180 छ भने 00 हुन्छ। भनेको चाहिँ यो 180 भने चाहिँ यो होराइजेन्टल फिल्टर जस्तै हुन्छ, त्यसमा चाहिँ यो करेक्सन गर्नु परेन भन्ने कुरा हो। ओके, त्योबाट चाहिँ तपाईँले चाहिँ गर्नु भने अथवा चाहिँ जनरल फर्मुला चाहिँ तपाईँलाई चाहिँ यहाँ अल्फा भनेको डिग्रीमा नाप्ने भनेको छ। ओके, जनरल फर्मुला चाहिँ तपाईँको चाहिँ के भने delta A upon A plus delta equal to 180 minus alpha divided by 400 formula लगायो भने यो भ्यालु चाहिँ फर डिफ्रेन्ट भ्यालु अफ अल्फाको लागि चाहिँ भ्यालुहरूको लागि चाहिँ आइहाल्छ। अब ए प्लस यो delta A upon A plus delta एबाट चाहिँ हामीले चाहिँ ए प्लस डेल्टा ए हामीले मेजर गर्न सक्ने भयो यहाँबाट। अनि तपाईँको चाहिँ delta A upon A plus delta A को भ्यालु चाहिँ यहाँबाट आउने भएपछि यहाँबाट चाहिँ अब डेल्टा ए को भ्यालु कति हो क्यालकुलेट गरेर यति चाहिँ सिफ्ट गरेर चाहिँ तपाईँको चाहिँ कर्भलाई चाहिँ सिफ्ट गरेर चाहिँ यसरी ड्र गर्नुपर्छ भनेर चाहिँ उसले भन्छ। यसरी चाहिँ हामीले चाहिँ क्यालकुलेसन गर्ने। ओके, यसरी चाहिँ गर्न सकिन्छ भन्ने कुरा हो। अब चाहिँ यहाँ जनरली चाहिँ तपाईँको चाहिँ रक टोप फिल्टरमा चाहिँ यो एङ्गल भनेको 90 डिग्रीभन्दा बढी र चाहिँ तपाईँको 180 भन्दा कम हुन्छ अथवा 150, 130, 125 त्यस्तो हुन्छ। त्यो भएपछि चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि यो अनुसार चाहिँ भ्यालुहरू क्यालकुलेट गरेर हामीले चाहिँ ड्र गर्नुपर्ने हुन्छ। र होराइजेन्टल फिल्टरको लागि चाहिँ मैले अघि नै भनिसकेँ यो alpha equal to 180 degree हुन्छ, त्यो बेला चाहिँ तपाईँको चाहिँ करेक्सन गर्नु परेन, यसरी गर्ने। सर अब त्यो यहाँ चाहिँ फिल्टरै राखेनौँ हामीले, कुनै पनि फिल्टरै राखेनौँ भने के गर्ने त भन्दाखेरि कुनै पनि फिल्टर राखेनौँ भने चाहिँ हामीले चाहिँ के गर्ने त, यसमा कुनै पनि फिल्टर छैन। यो तपाईँको चाहिँ टोप पोइन्ट जुन छ त्यो टोप पोइन्टलाई चाहिँ तपाईँले चाहिँ के भने रिफरेन्स ए लिने, ए लिने र चाहिँ सबै प्रोसिडर चाहिँ अगेन हामीले चाहिँ उता जे गरेका छौँ त्यही सबै प्रोसिडरबाट चाहिँ हामीले चाहिँ रिपिट गर्ने र रिपिट गरेर चाहिँ क्यालकुलेसनहरू गर्ने र क्यालकुलेसन गरिसकेपछि यक्स र वाइको आधारमा चाहिँ हामीले पोइन्टहरू प्लट गर्छौँ। यो पोइन्टहरू प्लट गरेपछि फ्रिएटिक लाइन चाहिँ यसरी चाहिँ फ्रिएटिक लाइन चाहिँ आउँछ। त्यो फ्रिएटिक लाइन चाहिँ यसरी चाहिँ यहाँबाट चाहिँ जान्छ। अब त्यसलाई चाहिँ यहाँ करेक्सन गर्नुपर्छ भन्छ। यो ए डिस्टेन्स चाहिँ यहाँ यसरी यताबाट कट भएकोलाई चाहिँ त्यसलाई चाहिँ राख्नु पर्दैन। त्यो कति डिस्टेन्स चाहिँ तपाईँले चाहिँ हटाउने त भन्ने चाहिँ त्यसलाई इरेज गर्ने भन्दाखेरि चाहिँ तपाईँको चाहिँ ए को भ्यालु दिन्छ। ए चाहिँ यो फेरि again depends upon the correction factor A भयो। यहाँ A again depends upon the alpha, alpha भनेको चाहिँ तपाईँको चाहिँ टो एङ्गल कति हो त त्यसमा भर पर्छ। र for alpha is less than 30 degree छ भने A is equal to B dash upon cos alpha root under B ड्यासको cube divide by cos square alpha minus एचको power square sine square alpha भन्छ। बी ड्यास भनेको यहाँ के हो त भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ टप पोइन्ट जुन छ तपाईँको चाहिँ रिजर्भायरको टप पोइन्ट र चाहिँ ड्यामको चाहिँ फेसको इन्टरसेक्सनबाट यहाँदेखि चाहिँ तपाईँको चाहिँ यो टोसम्मको डिस्टेन्सलाई चाहिँ यो टोसम्मको डिस्टेन्सलाई बी ड्यास भनेको छ। त्यो भ्यालु चाहिँ तपाईँले चाहिँ बी ड्यास भयो भने if alpha is less than 30 degree भयो भने यो इक्वेसनबाट तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ। होइन अल्फाको भ्यालु चाहिँ 30 to 60 degree छ भने चाहिँ तपाईँले चाहिँ ए इक्वल टु कसरी क्यालकुलेसन गर्नु पऱ्यो भने B square plus H square. B भनेको चाहिँ यो 0.3 एलको जुन छ पोजिसन त्यसको भ्यालु चाहिँ बी भयो। यहाँ त तपाईँको चाहिँ यो टोदेखि यहाँसम्मको भ्यालु चाहिँ बी भयो अनि plus H square minus B dash square minus H square cot square अल्फाको चाहिँ रुट अन्डरबाट चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ सब करेक्सन गर्नुपर्छ भन्ने कुरा चाहिँ के त भन्दाखेरि यो साइन्टिस्टहरूले रिसर्चरहरूले चाहिँ डिफ्रेन्ट ठाउँहरूमा गएर उनीहरूले रिसर्च गरे, ल्याबोरेटरी टेस्टहरू गरे, त्यहाँबाट चाहिँ फ्रिएटिक लाइन चाहिँ ड्र गरेर हेर्दाखेरि चाहिँ यसरी करेक्सन गर्नुपर्छ, यस्तो यस्तो मेथडबाट गर्ने भनेर चाहिँ तपाईँलाई चाहिँ जुन मेथड डेभलप गरेको छ त्यो अनुसार चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि we have to draw the phreatic line. र फ्रिएटिक लाइन चाहिँ तपाईँको चाहिँ विदिन the dam body, यस्तो विदिन the dam body पऱ्यो भने it's okay, र चाहिँ तपाईँको चाहिँ विदिन the dam body भन्दा चाहिँ बाहिर गयो भने चाहिँ यो मिलेन, यसलाई चाहिँ करेक्सन गर्नु पऱ्यो, या र चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि स्लोप डाउनस्ट्रिम स्लोप बढाउनु पऱ्यो अथवा चाहिँ के गर्ने हो त तपाईँको पम्प्स राख्ने अथवा के गर्ने हो त्यो सबै मेथडबाट चाहिँ तपाईँलाई चाहिँ चेक गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ भनेको चाहिँ यो हो। ओके, अब त्यसपछि अब हामीले चाहिँ ल यहाँसम्म केही छ सोध्नुपर्ने, नबुझेको कुराहरू छ भने सोध्नुहोस्। हेलो, सुन्न त सुनिरहेछ?
सुनिरहेको छु सर।
सुनिरहेछ होइन त? छैन है, सोध्नुपर्ने कुरा त छैन। ल छैन भने चाहिँ अब तपाईँहरू बोल्नुहुन्न, लाटो जस्तो बस्नुहुन्छ, छ कि छैन भन्दा पनि बोल्नुहुन्न, केही पनि भन्नुहुन्न। अब के गर्ने हो? अब मैले चाहिँ यहाँ अगाडि बढेँ म। अब चाहिँ हामी चाहिँ के भने फ्रिएटिक लाइन ड्र गर्ने कुरा त हामीले सिक्यौँ। अब त्यसपछि अब हामी के गर्नुपर्छ भन्दाखेरि त्यहाँबाट सिपिएच फ्लो कति भएर जान्छ त, फ्लो डिस्चार्ज कति भएर जान्छ भन्ने क्यालकुलेसन गर्नु पर्यो। त्यो क्यालकुलेसन गर्ने चाहिँ अर्को टास्क चाहिँ हामीले चाहिँ सिपिएच फ्लो चाहिँ कति हो त भन्ने चाहिँ क्यालकुलेसन गर्नलाई चाहिँ we will apply the Laplacian equation. Laplacian equation भनेको यो तपाईँले चाहिँ पढिसक्नु होला। यो चाहिँ तपाईँको चाहिँ second degree partial differential equation भन्छ। Delta square F delta square phi upon delta x square plus delta square phi upon delta y square equal to 0 is the commonly used to compute the flow net diagram for dimensional seepage flow analysis. Okay, सिपेजको flow यहाँ चाहिँ सिपेज फ्लो कति जान्छ भनेर चाहिँ क्यालकुलेसन गर्नु पऱ्यो भने यो इक्वेसनबाट हामीले चाहिँ निकाल्छौँ। यसलाई चाहिँ ल्याप्लासियन इक्वेसन भन्छौँ। र चाहिँ यो इक्वेसन चाहिँ तपाईँको चाहिँ सेकेन्ड डिग्री डिफरेन्सियल इक्वेसन हो, जहाँ फाइ भनेको चाहिँ के हो भन्दाखेरि फाइ भनेको चाहिँ तपाईँको चाहिँ के इन्टु एच, के भनेको चाहिँ पर्मेबिलिटी कोफिसियन्ट, यसको चाहिँ यो पर्मेबिलिटी कोफिसियन्ट कति छ यो सोइलको, अनि तपाईँको चाहिँ एच भनेको चाहिँ यहाँ चाहिँ के भने रेसिडुअल सिपेज प्रेसर हेड, यहाँ चाहिँ तपाईँको चाहिँ फ्लो यहाँ चाहिँ पास हुँदै हुँदै गर्दाखेरि यो चाहिँ हेड घट्दै जान्छ, हेड लसको कारणले गर्दाखेरि pressure head seepage pressure head घट्दै जान्छ। र एच भनेको चाहिँ कुनै ठाउँमा चाहिँ त्यहाँको चाहिँ रेसिडुअल सिपेज प्रेसर हेड कति हो त्यसलाई चाहिँ हामी चाहिँ ऊ भन्छौँ। ओके, अब यो एनालाइसिस चाहिँ हामीले चाहिँ डाइरेक्ट क्यालकुलेसन गरेर चाहिँ यो इक्वेसन सल्भ गर्न चाहिँ डिफ्रेन्ट बाउन्ड्री कन्डिसनहरू चाहिन्छ, धेरै बाउन्ड्री कन्डिसनहरू चाहिँ राख्नुपर्ने र चाहिँ यो तपाईँको चाहिँ के भने कम्प्लेक्स इक्वेसन हो। त्यसैले चाहिँ यसलाई सल्भ गर्नको लागि चाहिँ हामी we will apply the graphical method, again graphical method गर्छौँ। अब त्यो ग्राफिकल मेथड भनेको के हो त, कसरी गर्ने त भन्ने कुरा चाहिँ फेरि हामी त्यहाँ जाउँ। अघिकै तपाईँले चाहिँ ड्र गर्नुभएको जुन छ तपाईँले चाहिँ अघि चाहिँ ड्याम सेक्सन चाहिँ एउटा स्केल प्रोपर स्केलमा चाहिँ तपाईँले चाहिँ प्रोपर स्केल भनेको 1:100 अथवा 1:20, 1:50, अब कति हो त्यो प्रोपर तपाईँको ड्रइङको पेपर साइज, तपाईँको चाहिँ ड्यामको डाइमेन्सन अनुसार चाहिँ तपाईँले चाहिँ एउटा प्रोपर स्केल चाहिँ चुज गर्नु पर्यो। त्यो अनुसार चाहिँ तपाईँले चाहिँ एक्स एक्सिस र वाइ एक्सिसमा सेम स्केल लिएर तपाईँले चाहिँ के गर्नु त त्यो ड्रइङ गर्ने।
ड्रइङ गर्ने। टप विथ दिया हुन्छ, टप लेभल दिया हुन्छ, रिभर बेड लेभल दिया हुन्छ, यो अपस्ट्रिम स्लोप दिया हुन्छ, डाउनस्ट्रिम स्लोप दिया हुन्छ। यो अनुसार चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि रिजर्भायरको लेभल कहाँ हो त्यो सबै दिइसकेपछि त्यो अनुसार चाहिँ तपाईँले चाहिँ ड्रइङ गर्ने। फर्स्ट अफ अल त्यो ड्रइङ गर्ने अघि नै हामीले गरिसकेका छौँ, त्यो फ्रेटिक लाइन डायग्राम कोरे जस्तो गरिसकेका छौँ। अब त्यसपछि अब त्यसमा चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि तपाईँको चाहिँ यसमा चाहिँ यो अब हाम्रो चाहिँ जुन चाहिँ फ्लो नेट डायग्राम भन्छ, यसमा चाहिँ अब एउटा बुझ्नुपर्ने कुरा के भन्दाखेरि अब यो ल्याब टेस्ट गर्दाखेरि अघि पनि भने मैले कलर डाइक राखेर यहाँ चाहिँ सिपेज फ्लो चाहिँ कहाँबाट जान्छ भन्ने चाहिँ हामी ट्रेस गर्न सकिन्छ अथवा चाहिँ ट्र्याक गर्न सकिन्छ। त्यो चाहिँ अब चाहिँ ल्याबमा चाहिँ अब के गर्यो त भन्दाखेरि उनीहरूले चाहिँ कलर डाइक राख्यो र चाहिँ यो चाहिँ सिपेज फ्लो कहाँ कहाँबाट जान्छ, बिस्तारै यो फ्लो हुँदै हुँदै जान्छ, कुन फ्लो पार्ट यसले चाहिँ अब्जर्भ गरेको छ त्यसलाई चाहिँ क्यामेराबाट चाहिँ ट्र्याक गरेर चाहिँ त्यही फ्लोमा चाहिँ तपाईँको चाहिँ गऱ्यो भने चाहिँ अब यसलाई चाहिँ हामी फ्लो लाइन्स भनेर भन्छौँ, यो इक्वेसनलाई फ्लो लाइन। अब त्यस्तै चाहिँ त्यो कलर दाग चाहिँ अलिकति तल राख्यो, यो ठाउँमा राखिदियो भने त्यहाँ चाहिँ त्यो चाहिँ वाटर मोलिकुल्स जुन छ यहाँ वाटर, यहाँको चाहिँ वाटर चाहिँ अब कसरी फलो गर्छ त यो ड्यामको तपाईँको चाहिँ बडीबाट चाहिँ कसरी भित्रभित्र भित्रभित्र सिपेज भएर जान्छ त्यो चाहिँ तपाईँको चाहिँ फलो गर्छ भन्ने चाहिँ पाथलाई चाहिँ ट्र्याक गरेर त्यो पाथलाई चाहिँ फ्लो गऱ्यो भने यो जुन चाहिँ पाथ आउँछ यो चाहिँ तपाईँको चाहिँ फ्लो लाइन्स भन्छ। Okay, seepage flow lines means it indicates the तपाईँको चाहिँ flowing part of the seepage water that is through the dam body, dam बडीबाट। अब यो दुईवटा लाइनको बिचकोलाई चाहिँ हामी के भन्छौँ फ्लो च्यानल्स अथवा चाहिँ फ्लो नेट्स भनेर भन्छौँ। यो दुईवटालाई चाहिँ यो भयो, ओके, फ्लो च्यानल्स भनेर भन्छौँ। त्यस्तै गरेर चाहिँ अब यहाँ राख्यो भने चाहिँ यस्तो चाहिँ के गर्न सकिन्छ भन्दाखेरि फ्लो नेट, अब चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ फ्लो लाइन्सहरू राख्न सकिन्छ। अर्को कुरा आयो अब तपाईँको चाहिँ के भने इक्विपोटेन्सियल लाइन। इक्विपोटेन्सियल लाइन भनेको के हो त भन्दाखेरि यसलाई स्ट्रिम लाइन्स पनि भन्छ है। यो चाहिँ जुन मैले फ्लो लाइन्स भनेको थिएँ त्यो फ्लो लाइन्सलाई स्ट्रिम लाइन्स पनि भन्छ। ओके, अर्को चाहिँ इक्विपोटेन्सियल लाइन भनेको के हो त भन्दाखेरि तपाईँको चाहिँ यहाँबाट चाहिँ अब यहाँ सिपेज फ्लो हुने चाहिँ त के त भन्दाखेरि यहाँ चाहिँ तपाईँको चाहिँ वाटर लेभल यहाँ छ, ड्यामको चाहिँ अगाडि, ड्यामको पछाडि चाहिँ वाटर लेभल यहाँ गरेर जिरो छ। यो दुईवटा चाहिँ यो लेभल डिफ्रेन्सको कारणले गर्दाखेरि सिपेज प्रेसर हेड भन्छ। त्यसले चाहिँ सिपेज गर्नलाई अथवा चाहिँ त्यहाँ चाहिँ सिपेज प्रेसर हेड, त्यहाँ चाहिँ सिपेज गर्नलाई चाहिँ फोर्स दिइरहेको हुन्छ। त्यो हेड कति त भन्दाखेरि यो चाहिँ water level difference of the upstream water level minus downstream water level भनेपछि यसले चाहिँ सिपेज प्रेसर हेड दिइरहेको छ। अब यो सिपेज, यो प्रेसर हेडको कारणले गर्दा नै यो फ्लो चाहिँ सिपेज भएर गएको हो। अब यहाँदेखि यहाँसम्म चाहिँ फ्लो ट्राभल गऱ्यो भने त्यो चाहिँ ट्राभल गर्दाखेरि चाहिँ there will be a head loss. Head loss यो सोइल पोर्सबाट बिस्तारै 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 पानी भित्रभित्र छिर्दै छिर्दै जाँदाखेरि चाहिँ हेड लस हुन्छ अथवा इनर्जी लस हुन्छ ड्यु टु the friction. फ्रिक्सनले गर्दाखेरि हेड लस हुन्छ। भनेपछि अब हामीले चाहिँ के भन्दा यहाँ चाहिँ तपाईँको चाहिँ हेड यहाँसम्म हुँदाखेरि हेड चाहिँ एच छ, अब यहाँ पुगिसकेपछि चाहिँ हेड चाहिँ जिरो हुन्छ। भने अब चाहिँ तपाईँको चाहिँ इक्विपोटेन्सियल लाइन भनेको के भन्दा यहाँ फ्लो बिस्तारै बिस्तारै जाने गयो। फर इक्जाम्पल अहिले एच इक्वल टु यहाँ 60 मिटर भनेर भनौँ न, 60 मिटरको हेड छ, यो दुइटाको डिफ्रेन्स चाहिँ 60 मिटर छ। यो ठाउँमा चाहिँ पुऱ्याउँदाखेरि 60 मिटरको चाहिँ त्यो हेडले नै यसलाई चाहिँ सिपेज प्रेसर दिइरहेको हुन्छ। ओके, यो पोइन्टमा यो चाहिँ तपाईँको चाहिँ अपस्ट्रिम ड्याम फेसको चाहिँ जुनसुकै पोइन्टमा लिनुहोस् तपाईँको चाहिँ के भन्दाखेरि head will be the same, तपाईँको चाहिँ pressure head, seepage pressure head कम सेम हुन्छ। अब जब चाहिँ यो फ्लो बिस्तारै बिस्तारै फ्लो हुँदै गएपछि तपाईँको चाहिँ सर्टेन ठाउँ तल गइसकेपछि के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ तपाईँको चाहिँ हेड लस भइसकेको हुन्छ। अस्ति हामीले चाहिँ खोस्लास थ्योरीमा पनि गरिसकेका छौँ, ब्लिस्क्रिप थ्योरीमा पनि गरिसकेका छौँ। हेड लस भइसकेपछि त्यो हेड लसको चाहिँ अब यहाँ पुग्दाखेरि भनौँ न यहाँ 55 मिटर छ, यहाँ पनि 55 मिटर, 55 55 55 हुने चाहिँ सबै ठाउँको चाहिँ हेड चाहिँ 55 55 मिटर चाहिँ रेसिडुअल हेड बाँकी भएको पोइन्टहरू जोड्यो भने त्यसलाई इक्विपोटेन्सियल हेड भनेर भन्छौँ अथवा इक्विपोटेन्सियल लाइन भनेर भन्छौँ। अब यहाँ पुग्दाखेरि 50, यहाँ पुग्दाखेरि 45, यस्तो चाहिँ तपाईँको चाहिँ के भने 40, यस्तो चाहिँ हरेक चाहिँ हामीले चाहिँ के भने इक्विपोटेन्सियल लाइन भनेर भन्छौँ। ओके, अब सिपेज फ्लो एनालाइसिस गर्नलाई सिपेज फ्लो क्यालकुलेसन बाहिर तपाईँको ग्राफिकल मेथड गर्नलाई चाहिँ सबभन्दा पहिला चाहिँ माथि हामी फ्रेटिक लाइन ड्र गर्नु पर्यो। त्यो फ्रेटिक लाइन अघि ड्र गर्ने कसरी गर्ने भनेर हामीले सिकाइसक्यौँ। त्यो फ्रेटिक लाइन ड्र गरिसकेपछि अब त्योसँग चाहिँ के भन्दाखेरि हामी चाहिँ अर्को चाहिँ स्ट्रिम लाइन्सहरू अथवा फ्लो लाइन्सहरू प्लट गर्छौँ र चाहिँ त्यो फ्लो लाइन चाहिँ अलमोस्ट तिनीहरू चाहिँ के हुन्छ त प्यारलल भएर जान्छ, ठ्याक्कै प्यारलल होइन, अलमोस्ट प्यारलल भएर चाहिँ यसरी प्यारलल भएर जान्छ। र चाहिँ त्यसपछि इक्विपोटेन्सियल लाइन चाहिँ हामी प्लट गर्छौँ। इक्विपोटेन्सियल लाइन प्लट गर्नलाई चाहिँ तपाईँको के भन्दाखेरि they are perpendicular to the flow lines, flow लाइनसँग चाहिँ अथवा स्ट्रिम लाइनसँग पर्पेन्डिकुलर हुने र चाहिँ यस्तो चाहिँ इक्विपोटेन्सियल लाइनहरू गर्छौँ। ओके, अब यसरी इक्विपोटेन्सियल लाइन र फ्लो लाइन्स ड्र गर्दाखेरि we have to draw in such a way that तपाईँको चाहिँ यो चाहिँ के भन्दाखेरि delta x equal to delta y, x डिरेक्सनमा चाहिँ आउने चाहिँ तपाईँको चाहिँ डेल्टा एक्स र वाइ डिरेक्सनमा आउने चाहिँ delta y, delta x equal to delta y हुने गरेको चाहिँ हामी चाहिँ यो भनेको डेल्टा एक्स यताको चाहिँ x equal to delta y यताको चाहिँ डेल्टा वाइ बराबर हुने गरेको चाहिँ गर्छौँ। र चाहिँ यसमा चाहिँ अर्थोगोनल तिनीहरू चाहिँ एक आपसमा चाहिँ 90 डिग्री काट्ने गरिकन चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, ड्रइङ गर्नुपर्ने हुन्छ। हो, यस्तो इक्विपोटेन्सियल लाइन र स्ट्रिम फ्लो लाइन्सहरू चाहिँ ड्र गरिसकेपछि यो दुइटैलाई चाहिँ कम्बाइन बनाएर चाहिँ हामी चाहिँ यसलाई चाहिँ फ्लो नेट डायग्राम भनेर भन्छ। यसलाई चाहिँ हामी फ्लो नेट डायग्राम भनेर भन्छ। ओके, यसरी फ्लो नेट डायग्राम गरिसकेपछि अब दुई तिनवटा कुरा चाहिँ हामीले चाहिँ एकदम ख्याल राख्नुपर्ने कुरा के छ भन्दाखेरि यस्तो फ्लो नेट डायग्राम तयार गरिसकेपछि अब यहाँदेखि यहाँसम्म चाहिँ नम्बर अफ ड्रप कति छ त? नम्बर अफ ड्रप भनेको सपोज यहाँ चाहिँ यो 0 भयो, 1 2 3 4 5 6 7 8 9 10 कति छ, यो चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि काउन्ट गर्दै जाने। यो भनेको यो नम्बर अफ ड्रप चाहिँ सपोज एनडी छ, एनडी भनेको नम्बर अफ ड्रप, यो इक्विपोटेन्सियल लाइन कतिवटा हामीले ड्र गरेका छौँ in such a way that तपाईँको delta x equal delta y हुने गरिकन हामीले लिएका छौँ। त्यो चाहिँ हामीले चाहिँ गरेपछि अब जब एउटा चाहिँ तपाईँको चाहिँ यो एनडी, एउटा चाहिँ एनडीबाट चाहिँ तपाईँको चाहिँ एनडी नम्बर अफ ड्रप कतिवटा छ त, 50वटा छ भने अब हाम्रो चाहिँ तपाईँको चाहिँ एच यहाँ छ भनेपछि इच ड्रप अब तपाईँको चाहिँ एउटा चाहिँ यहाँ इक्विपोटेन्सियल यहाँदेखि यहाँसम्म जाँदाखेरि चाहिँ कति ड्रप भयो त, हेड कति लस भयो भनेको डेल्टा एच क्यालकुलेसन गर्नु पऱ्यो भने अब क्यापिटल एच भनेको हाम्रो 60 divided by ND, capital H divided by ND भनेको 60 डिभाइडेड बाई यहाँ चाहिँ तपाईँको चाहिँ 50 भयो भने चाहिँ 1.2 मिटरको चाहिँ तपाईँको चाहिँ के भयो त हेड लस हुने भयो भनेर चाहिँ यसरी चाहिँ हामी चाहिँ डेल्टा एच क्यालकुलेसन गर्छौँ। ओके, यो चाहिँ यसरी भयो। अब भनेपछि अब हामीले चाहिँ के गर्नु, यहाँको चाहिँ हामीलाई चाहिँ मेन टार्गेट यहाँबाट सिपिएच फ्लो कति हुन्छ त भन्ने क्यालकुलेसन गर्नुपर्ने। सिपिएच फ्लो क्यालकुलेसन गर्न चाहिँ अब के भन्छ भने ग्राउन्ड वाटर फ्लो इक्वेसन तपाईँहरूले चाहिँ एउटा हाइड्रोलोजीमा पढिसक्नु भएको छ। हाइड्रोलोजीमा ग्राउन्ड वाटर फ्लो इक्वेसन चाहिँ हामी चाहिँ के लगाउँछौँ त भन्दाखेरि यो चाहिँ ग्राउन्ड वाटर ग्राउन्डमा पनि त्यस्तो सिपिएच फोर्सहरूबाट चाहिँ पास हुने हो, फ्लो हुने हो। त्यसमा चाहिँ Darcy's equation is commonly use, Darcy's equation चाहिँ हामी युज गर्छौँ। Darcy's equation delta Q equal to KIA भन्ने चाहिँ हामी गर्छौँ। त्यो केआइए चाहिँ डार्सीज इक्वेसन लगाउँछौँ। वेयर अब डेल्टा क्यू भनेको चाहिँ के त भन्दाखेरि यो सानो फ्लो च्यानलबाट, यो सानो फ्लो च्यानल हेर्नु त, यो सानो फ्लो च्यानलबाट चाहिँ कति डिस्चार्ज गइरहेछ त, सिपिएच फ्लो कति भइरहेछ, यो डेल्टा क्यू भनेको। अर्को चाहिँ यहाँबाट पनि डेल्टा क्यू कतिवटा गएको छ त भने चाहिँ डेल्टा क्यू, यस्तो डेल्टा क्यू हरेक तपाईँको चाहिँ स्ट्रिम फ्लो लाइन्स अथवा चाहिँ यो स्ट्रिम फ्लो लाइन्सको बिचको लागि हामी फ्लो ने के अरे फ्लो च्यानल्स भनेको थियौँ, स्ट्रिम फ्लो च्यानल्स। यो स्ट्रिम फ्लो च्यानलबाट चाहिँ कति डिस्चार्ज जान्छ त, डेल्टा क्यू कति जान्छ भन्ने चाहिँ क्यालकुलेसन गर्नु पर्यो भने now we will apply this Darcy's equation, delta Q is equal to KIA from the Darcy's equation, where K भनेको पर्मेबिलिटी कन्सट्यान्ट, I भनेको चाहिँ हाम्रो के भन्दाखेरि तपाईँको चाहिँ हाइड्रोलिक ग्रेडियन्ट भन्छ अथवा चाहिँ head loss per unit length. तपाईँको चाहिँ 1 मिटर तल जाँदाखेरि कति हेड लस भयो त hydraulic gradient, that is means equal to delta S by delta X भइहाल्यो। अनि एरिया भनेको area of cross section flow, त्यो area of cross section flow कति एरियाबाट चाहिँ पानी गइरहेछ त भन्ने कुरा हो। यसमा चाहिँ अब हामी चाहिँ जहिले पनि यस्तो क्यालकुलेसन सिपेज फ्लो क्यालकुलेसन गर्ने बेला हामी के भन्छौँ, length equal to 1 meter. पहिला 1 मिटर लेन्थको लागि क्यालकुलेसन गर्छौँ, त्यसपछि यल चाहिँ तपाईँको चाहिँ सेम मिटर भयो भने त्यसलाई चाहिँ डेल्टा क्यूलाई चाहिँ हामी सेमले गुणा गरिदिन सक्छौँ। त्यसैले लेन्थ चाहिँ हामी चाहिँ 1 मिटरलाई विचार गर्ने हो भने चाहिँ अब के भयो त, यो 1 मिटरको चाहिँ तपाईँको चाहिँ ड्याम लेन्थबाट कति पास हुन्छ त, डिस्चार्ज कति पास हुन्छ भन्ने कुरो क्यालकुलेसन गर्नु पऱ्यो भने अब यो डेल्टा why, यताको डेल्टा why भइहाल्यो, एरिया क्यालकुलेसन गर्ने डेल्टा why into length यताको चाहिँ 1, एल इक्वल टु 1 भएपछि अब एरिया इक्वल टु यहाँ मैले चाहिँ के गरेँ त भन्दाखेरि डेल्टा why into 1 राखेँ। अब के गरेँ त के इन्टु डेल्टा एच, यो डेल्टा एच भयो, delta Y by delta X गरेँ। अघि नै हामीले चाहिँ के भन्दाखेरि we have to draw the flow net diagram in such a way that delta y equal to delta x, delta y र डेल्टा एक्स बराबर हुने गरिकन गर्नुपर्छ, तिनीहरू चाहिँ अर्थोगोनली इच अदरमा कट हुनुपर्छ भनेर भनेको थियौँ। त्यसैले delta y equal to delta x भएपछि they are cut, तिनीहरूले चाहिँ काट्न सकिने भयो। अब डेल्टा एसको भ्यालु चाहिँ क्यालकुलेट गर्नु पऱ्यो भने डेल्टा एसको भ्यालु चाहिँ अघि नै मैले भनेको नम्बर अफ ड्रप कति छ, टोटल चाहिँ तपाईँको चाहिँ यस हाइट छ, सिपेज प्रेसर हेड चाहिँ यस छ र नम्बर अफ ड्रप चाहिँ मैले भने इक्विपोटेन्सियल लाइनको ड्रप कतिवटा छ एनडी छ भने डेल्टा एसको भ्यालु चाहिँ के भयो भने एच बाई एनडी भयो। Okay, therefore from this delta Q त्यो स्मल च्यानलबाट पास हुने चाहिँ स्मल स्ट्रिम फ्लो च्यानलबाट पास हुने चाहिँ discharge delta Q equal to K times H into ND हुन्छ भनेर चाहिँ यो चाहिँ इक्वेसन चाहिँ क्यालकुलेसन हामीले चाहिँ यहाँबाट निकाल्यौँ। यो सानो तपाईँको चाहिँ स्ट्रिम फ्लो च्यानलबाट कति डिस्चार्ज पास हुन्छ भने त्यसलाई चाहिँ डेल्टा क्यू भन्यौँ। डेल्टा क्यू इक्वल टु अब केबाट आयो त भन्दाखेरि के टाइम्स अब हाम्रो चाहिँ एच बाई एनडी आयो। ओके, त्यस्तो चाहिँ अब कतिवटा स्ट्रिम फ्लो च्यानल छ त, यहाँ कतिवटा स्ट्रिम फ्लो च्यानल छ, 1 2 3 4 भनेपछि number of stream flow channel भन्छ त्यसलाई चाहिँ यदि चाहिँ अब एनएफ भनेर राख्ने हो भने अब हाम्रो चाहिँ यो सबै चाहिँ डिस्चार्ज, यो सबैबाट चाहिँ पास हुने चाहिँ डिस्चार्ज चाहिँ डेल्टा क्यू डेल्टा क्यू सबै सेम हुन्छ। किन भन्दाखेरि delta x equal to delta y हुने गरेको हामीले चाहिँ प्लट गरेका छौँ र चाहिँ एक आपसमा चाहिँ यो 90 डिग्री हुने गरिकन प्लट गरेका छौँ, इक्विपोटेन्सियल लाइन र स्ट्रिम लाइन प्लट गरेका छौँ भने यो चाहिँ के हो, एजुम्सन के हो भने डेल्टा क्यू यो सबै स्ट्रिम फ्लो च्यानलबाट सेम डिस्चार्ज पास हुन्छ भनेपछि नम्बर अफ च्यानल कतिवटा छ त यहाँ भन्दाखेरि अहिलेको लागि यहाँ इक्जाम्पल यहाँ 1 2 3 4वटा छ। अब त्यो चाहिँ तपाईँले चारवटाले गुणा गरिसकेपछि यो चाहिँ flow discharge per unit length, यो dam length L equal to 1बाट आउने भयो। त्यसैले चाहिँ अब नम्बर अफ फ्लो च्यानल चाहिँ यदि एनएफ छ भने the discharge passing through the dam body of the length L equal to 1, त्यसलाई स्मल क्यू भयो। त्यो स्मल क्यू भनेको number of flow channel multiplied by तपाईँको चाहिँ डेल्टा क्यू त्यही लेखेको। त्यो गरेपछि स्मल च्यानलबाट चाहिँ पास हुने चाहिँ तपाईँको चाहिँ के भने total seepage flow through the dam body like यो स्मल क्यू भनेको चाहिँ तपाईँको समेसन अफ डेल्टा क्यू, त्यो नम्बर अफ फ्लो च्यानलले चाहिँ मल्टिप्लाई गरेपछि चाहिँ यो आउँछ। र चाहिँ इक्वेसन चाहिँ एउटा चाहिँ क्यू इक्वल टु जहिले पनि हाम्रो चाहिँ अब के हुनुपर्छ भन्दाखेरि KS K into S into NF by ND भनेर चाहिँ हामी चाहिँ इक्वेसन चाहिँ हामीले क्यालकुलेसन गर्न सकिन्छ। ओके, अब चाहिँ कुरो के आयो भन्दाखेरि यो चाहिँ भ्यालु अफ के भनेको के हो त भन्दाखेरि पर्मेबिलिटी कोफिसियन्ट, पर्मेबिलिटी कोफिसियन्ट केएच, केएचको यो चाहिँ तपाईँको चाहिँ अब के को भ्यालु चाहिँ यो होराइजेन्टल डिरेक्सनमा चाहिँ अब हामी ल्याबमा टेस्ट गर्ने बेला चाहिँ के गर्छौँ, त्यो त्यहाँको सोइल स्याम्पल लिएर आउँछौँ, त्यो ड्यामको चाहिँ सोइल स्याम्पल लिएर चाहिँ हामी चाहिँ के गर्छौँ ल्याबमा चाहिँ यसरी होराइजेन्टल डिरेक्सनमा फ्लो हुने बेला चाहिँ त्यसको पर्मेबिलिटी कोफिसियन्ट कति, अनि भर्टिकल डिरेक्सनमा पनि फ्लो हुने बेला पर्मेबल कोफिसियन्ट कति हो भनेर चाहिँ हामी ल्याब टेस्टमा चाहिँ हामी क्यालकुलेसन गर्न सकिन्छ। Okay, if the KH equal to KV, permeability coefficient horizontal डिरेक्सनमा पनि फ्लो हुँदाखेरि पनि सेम पर्मेबिलिटी, भर्टिकल डिरेक्सनमा फ्लो हुँदाखेरि पनि सेम पर्मेबिलिटी छ भने त्यसलाई चाहिँ हामी के भन्छ आइसोट्रोपिक सोइल भनेर भन्छौँ। त्यस्तो भयो भने चाहिँ हामी केएच इक्वल टु केभी भयो भने चाहिँ त्यो जे भ्यालु आएछ त्यसलाई नै के को भ्यालु चाहिँ राख्ने भयो। ओके, यदि चाहिँ तपाईँको चाहिँ केएच र केभीको भ्यालु फरक आयो, केएचको भ्यालु चाहिँ हाई आयो, केभीको भ्यालु चाहिँ कम भयो भने त्यो अवस्थामा के को भ्यालु कति राख्ने भनेर त्यसलाई चाहिँ हामी चाहिँ नन आइसोट्रोपिक कन्डिसन भनेर भन्छौँ। त्यस्तो नन आइसोट्रोपिक कन्डिसन भयो भने केएच र केभीको भ्यालु चाहिँ फरक फरक हुन्छ। त्यस्तो अवस्था भयो भने चाहिँ हामी चाहिँ के को भ्यालु क्यालकुलेट गर्ने बेला जोमेट्रिक मिन लिएर गर्छौँ। K is calculated by root over KH into केभीको value राखेर चाहिँ हामीले चाहिँ क्यालकुलेसन गरेर चाहिँ यसरी क्यालकुलेट गरेर गर्छौँ भन्ने कुरा चाहिँ मैले यहाँ भन्न खोजेँ। ओके, अब यो मेथडलाई चाहिँ this method, यो चाहिँ हामी चाहिँ फ्लो नेट डायग्राम प्लट गर्ने सबभन्दा पहिला चाहिँ अघिकैमा जाउँ। सबभन्दा पहिला चाहिँ सिपेज यो फ्रेटिक लाइन ड्र गर्नु पऱ्यो। फ्रेटिक लाइन ड्र गरिसकेपछि त्यहीसँग प्यारलल हुने गरी चाहिँ तपाईँले चाहिँ फ्लो लाइन्सहरू ड्र गर्नु पऱ्यो र फ्लो लाइन्स गरेपछि इक्विपोटेन्सियल लाइनहरू ड्र गर्नु पऱ्यो। यो सबै चाहिँ यो मेथडलाई चाहिँ हामी के भन्छौँ त ग्राफिकल मेथड भनेर भन्छौँ। ग्राफिकल मेथड किनभने ग्राफ्सबाट एनालाइसिस गरेर चाहिँ निकालेको जस्तै तपाईँको ड्रइङबाट निकाल्नु पर्ने भएकोले चाहिँ यसलाई चाहिँ ग्राफिकल मेथड भनेर भन्छौँ। अब यसमा चाहिँ तपाईँको चाहिँ सिपेज फ्लो यहाँ क्यू क्यालकुलेट गरेको it depends upon केमा डिपेन्डेन्ट हुने भयो भन्दाखेरि तपाईँको चाहिँ एकुरेसीमा डिपेन्ड हुने, केमा डिपेन्ड हुने भने नम्बर अफ फ्लो च्यानल कति, नम्बर अफ ड्रप कति हो, त्यसमा डिपेन्डेन्ट हुने भयो। अब सबभन्दा यसमा चाहिँ मेन च्यालेन्जिङ टास्क के त भन्दाखेरि delta X equal delta Y गराउनु पर्ने र चाहिँ तपाईँको चाहिँ यो फ्लो च्यानल र इक्विपोटेन्सियल लाइन चाहिँ 90 डिग्रीमा चाहिँ ठ्याक्कै चाहिँ कट हुने गरिकन तपाईँले चाहिँ जुन यस्तो कर्भ प्लट गर्नुहुन्छ, it's very very tedious job. तपाईँहरूले ठ्याक्क delta X equal delta Y नभइदिने र 90 डिग्रीमा कट नभइदिएपछि तपाईँको नम्बर अफ फ्लो च्यानल फरक हुने, नम्बर अफ ड्रप चाहिँ फरक हुने, अनि त्यो भएपछि तपाईँको चाहिँ इक्वेसनमा चाहिँ यहाँ राख्ने भने सिपेज फ्लो क्यालकुलेसन गर्दा चाहिँ एकुरेट नहुन सक्छ अथवा करेक्ट नहुन सक्छ, अलिअलि इरर आउन सक्छ। हो, त्यो इरर चाहिँ क्यालकुलेसन गर्न चाहिँ it's very very difficult. तपाईँको चाहिँ के भने टिडियस जब चाहियो, मान्छेहरू एक्सपर्ट मान्छेहरू चाहियो, यस्तो चाहिँ पहिल्यै धेरै गरिरहेको कामहरू गरेको एक्सपिरियन्स मान्छेहरू भयो भने मात्र त्यसले भए यताबाट एनालाइसिस गरेर चाहिँ हामी चाहिँ अलि रिलायबल रिजल्ट पाउन सकिन्छ। नभए चाहिँ के भन्दाखेरि there may be the इररहरू आउन सक्छ, त्यसलाई चाहिँ इरर हुनसक्छ भन्ने कुरा चाहिँ भन्नु खोजेको। अब त्यसो हो भने यो चाहिँ यस्तो टिडियस जबबाट बच्नको लागि चाहिँ हामी बाहिर आउनु कुनै अर्को उपाय छ त भन्ने कुरा चाहिँ गर्दाखेरि चाहिँ यस we have, अर्को हामी चाहिँ अल्टरनेटिभली अर्को हामीले गर्न सकिन्छ। अल्टरनेटिभ मेथड भनेको के हो त भन्दाखेरि अगेन त्यो अल्टरनेटिभ मेथडमा चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि अल्टरनेटिभ मेथडमा चाहिँ अब हामी चाहिँ we use the equation of parabola अथवा चाहिँ फ्रिएटिक लाइनको चाहिँ इक्वेसन अफ प्याराबोला चाहिँ हामी युज गरेर गर्न सकिन्छ। यो चाहिँ तपाईँको चाहिँ फ्लो नेट डायग्राम र इक्विपोटेन्सियल लाइन डायग्राम प्लट नगरिकन स्ट्रिम फ्लो लाइन र तपाईँको चाहिँ के भन्छ इक्विपोटेन्सियल लाइन त्यो दुइटाको चाहिँ फ्लो नेट डायग्राम प्लट नगरिकन पनि हामीले गर्न सकिन्छ। त्यो गर्नलाई चाहिँ अब के गर्ने भन्ने कुरा चाहिँ जाउँ। त्यो गर्नलाई चाहिँ तपाईँको चाहिँ alternatively the parabolic equation of the phreatic line can be use for the seepage flow calculation using again Darcy's equation. हामी चाहिँ बेसिक फर्मुला त डार्सी इक्वेसन नै हो, ग्राउन्ड वाटर फ्लोको इक्वेसन लगाउने, त्यही इक्वेसन लगाएर चाहिँ हामी गर्न सकिन्छ भन्ने हो। अब यसमा चाहिँ के हो त भन्दाखेरि चाहिँ अब यसमा चाहिँ गर्नको लागि चाहिँ तपाईँलाई चाहिँ मैले यहाँ के भन्न खोजिरहेको भने सबभन्दा पहिला तपाईँले चाहिँ यो गर्नलाई चाहिँ फ्रिएटिक लाइन ड्र गर्नै पर्यो। You don't escape from the phreatic line. Phreatic line draw गर्नै पर्यो। त्यो फ्रेटिक लाइन ड्र गर्ने बेला चाहिँ अघिको हामीले चाहिँ इक्वेसन चाहिँ जुन क्यालकुलेसन गरेका थियौँ त्यो इक्वेसन चाहिँ हाम्रो चाहिँ के that equation is equal to x square plus y square root under x sorry root under x square plus y square is equal to x plus s. That is the equation of the phreatic line which represents the तपाईँको चाहिँ के अरे phreatic line, parabolic equation which represents the phreatic line of the तपाईँको चाहिँ ड्याममा चाहिँ फ्रेटिक लाइन चाहिँ यसले रिप्रेजेन्ट गर्छ भन्ने कुरा हो। ओके, अब यो इक्वेसनलाई चाहिँ हामी चाहिँ के भन्दाखेरि अब यसलाई चाहिँ बुझाउनको लागि चाहिँ मैले यहाँ चाहिँ रफ स्केचमा गरेको छु। यो भनेको के भन्दाखेरि सपोज फ्रिएटिक लाइन तपाईँले प्लट गर्नुभयो, यो फ्रिएटिक लाइन तपाईँको चाहिँ यो ड्याम भयो, यो चाहिँ तपाईँको चाहिँ के भने रिजर्भरको वाटर लेभल भयो, यहाँबाट चाहिँ तपाईँको चाहिँ सिपिएच भएर जान्छ भने यो फ्रिएटिक लाइन भयो, जसको इक्वेसन फ्रिएटिक लाइनको इक्वेसन चाहिँ x square plus y square equal to x plus s छ भने अब हामीले चाहिँ यो इक्वेसनलाई चाहिँ हामी कसरी रिप्रेजेन्ट गर्न सकिन्छ भन्दाखेरि इन टर्म्स अफ वाइमा रिप्रेजेन्ट गर्न सकिन्छ। ओके, त्यो वाइ किन चाहियो त भन्ने कुरो चाहिँ मैले यहाँ भन्न खोजेको। हामीले चाहिँ यहाँ फोकस एरिया चाहिँ यहाँ ए भनेको 0.00 छ, यहाँबाट एट डिस्टेन्स एक्समा यो चाहिँ तपाईँको हाइट कति छ त वाइ भन्ने चाहिँ वाइ छ भने अब हामीले चाहिँ यसको चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि वाइको चाहिँ भ्यालु चाहिँ क्यालकुलेट गर्नु पऱ्यो भने चाहिँ हामी के गर्न सकिन्छ, यो इक्वेसनलाई स्क्वायरिङ बोथ साइड गऱ्यो, x square plus y square equal to x plus s square गऱ्यो। फ्रम that Y स्क्वायरको भ्यालु चाहिँ क्यालकुलेट गर्नु पऱ्यो भने एक्स स्क्वायर प्लस एस स्क्वायरको यसको होल स्क्वायरको भ्यालु यहाँ राख्यौँ, x square plus 2 sx plus s square, अनि यो एक्सलाई चाहिँ यता लगाएपछि एक्स एस काट्यो र चाहिँ वाइको भ्यालु क्यालकुलेट गर्नुपर्ने भने root under s square plus 2 sx भनेर चाहिँ हामीले चाहिँ क्यालकुलेट गर्न सक्ने भयो। Why equal to तपाईँको चाहिँ के भने s square plus 2 sx भनेको रुट अन्डर यहाँ चाहिँ क्यालकुलेसन गर्न सक्ने भयो। ओके, अब चाहिँ हामीले चाहिँ के त डार्सिज इक्वेसन हामी लगाउनै हो। डार्सिज इक्वेसन लगाउने Q equal to KIA, यहाँ सानो सेक्सन यहाँबाट चाहिँ पास हुने चाहिँ डिस्चार्ज चाहिँ कति हो त भन्ने क्यालकुलेसन गर्नु पऱ्यो भने हामी के गर्छौँ भने Q equal to KIA लगाउँछौँ। क्यू भनेको चाहिँ अब तपाईँको चाहिँ small discharge passing through the तपाईँको dam length L equal to 1 meter है, 1 मिटर लेन्थ चाहिँ क्यालकुलेसन गर्ने के इक्वल टु KIA भयो। अब के भनेको चाहिँ यहाँ भइहाल्यो, आई भनेको डिवाई बाई डिएक्स हामीलाई थाहा छ, यो हाइड्रोलिक ग्रेडियन्ट कति हुन्छ त, यसको चाहिँ डिवाई बाई डिएक्स हो, डिवाई बाई डिएक्स इन्टु अब चाहिँ यहाँ एरिया भनेको चाहिँ अघि भने जस्तो चाहिँ हामीले चाहिँ वाई, यो लेन्थ चाहिँ वाई छ, यहाँ हाइट why छ, लेन्थ यताबाट 1 छ भनेपछि यो एरियाबाट पास हुने चाहिँ के भन्दाखेरि एरिया भनेको why into 1 भयो। Okay, L equal to 1 भएकोले वाइ भयो। अब यो भनेको चाहिँ K into dy by dx into y भयो, यो वाइलाई अगाडि ल्याउनुहोस्, K into y dy by dx भयो। वाइको भ्यालु चाहिँ अब हाम्रो चाहिँ root over s square plus 2 sx हामीले क्यालकुलेसन गरिसकेका छौँ, y equal s square plus 2 sx भयो। अनि चाहिँ डिवाई बाई डिएक्स भनेको के भने डिफ्रेन्सिएसन अफ यो चाहिँ वाइको भ्यालुलाई डिफ्रेन्सिएट गर, फर्स्ट डेराइभेटिभ गर भनेको हो, विथ रेस्पेक्ट टु एक्समा गर भन्यो। त्यसैले चाहिँ हामीले चाहिँ के गर्यौँ त भने यसको डेराइभेटिभ गर्न डिवाई बाई डिएक्स यसको चाहिँ डेराइभेटिभ चाहिँ हामीले चाहिँ गर्नु पऱ्यो भने चाहिँ हामी कसरी गर्छौँ भन्दाखेरि यहाँ चाहिँ मैले चाहिँ अस्ति यो पोइन्टरले प्रब्लम गरेको थियो। यो चाहिँ अब हाम्रो चाहिँ के त भन्दाखेरि यो चाहिँ अब हामीले चाहिँ यहाँ क्यालकुलेसन गर्नु पऱ्यो भने चाहिँ अब डिवाई बाई डिएक्स क्यालकुलेसन गर्नु पऱ्यो भने हामी कसरी गर्छौँ त, dy by dx equal to तपाईँको चाहिँ डी वाइको भ्यालु राख्नुहोस् यहाँ एस स्क्वायर प्लस तपाईँको चाहिँ 2 sx power तपाईँको चाहिँ हाफ भयो अपन तपाईँको चाहिँ चेन रुल आउने भन्छौँ हामी, D s square plus 2 sx को भयो इन्टु अब चाहिँ हामी चाहिँ के भन्ने डी तपाईँको चाहिँ s square plus 2 sx upon dx, यस्तो चाहिँ चेन रुल लगाउने तपाईँहरूले चाहिँ उता इन्जिनियरिङ म्याथमेटिक्समा गरिसक्नु भएको छ क्यालकुलेसनमा। अब यो भएपछि त यसको के भन्दाखेरि डेराइभेटिभ हाफ भइहाल्यो, अनि s square plus 2 sx तपाईँको चाहिँ के भने पावर अब हाफ माइनस 1 भयो इन्टु अब तपाईँको चाहिँ यहाँ चाहिँ गऱ्यो भने यो एस भनेको कन्सट्यान्ट हो, 0 भयो, plus 2 sx divide by dx भनेको चाहिँ 2 एस भयो। यसरी चाहिँ हामीले चाहिँ के गर्नु डेराइभेटिभ निकाल्न सकिन्छ। यो भनेको अब कति भन्दाखेरि हाफ भयो, यो पावर माइनस 1 आउने भएकोले चाहिँ मैले यहाँ कति गरेँ चाहिँ 1 अपन यहाँ चाहिँ तपाईँको चाहिँ s square plus 2 sx power half हुने भयो, त्यो पावरलाई चाहिँ मैले चाहिँ यहाँ रुट अन्डर भनेर चाहिँ यसरी राख्न सक्ने भयो इन्टु ट्वाइस एस। यसरी चाहिँ हामीले चाहिँ के भने डिवाई बाई डिएक्सको भ्यालु यसरी हामीले क्यालकुलेसन गर्न सक्ने भयो। वाइको भ्यालु चाहिँ फेरि यता भएको भएर अब क्यूको भ्यालु चाहिँ हामीले चाहिँ क्यालकुलेसन गर्नुपर्ने चाहिँ क्यूको भ्यालु चाहिँ अब हामीले चाहिँ चाहिने चाहिँ क्यू हो, क्यू इक्वल टु why भनेको चाहिँ एस स्क्वायर, यहाँ चाहिँ s square plus 2 sx up यहाँ चाहिँ इन्टु अब चाहिँ तपाईँको चाहिँ डी के अरे के टाइम्स अगाडि के छ के टाइम्स यो भयो वाइको value into dy by dx ऊ त्यहाँबाट आइसक्यो भनेपछि हाफ इन्टु तपाईँको चाहिँ 1 बाई फेरि चाहिँ S square plus 2 S एक्सको root under into twice S, यहाँ माथि ट्वाइस एस आइसकेपछि यो टू र टू काट्यो, यो चाहिँ यो तलको चाहिँ रुट काट्यो भनेपछि यहाँबाट चाहिँ हाम्रो चाहिँ क्यु इजकल टु के आउँछ त केएस। क्यु इजकल टु तपाईँको चाहिँ from this you can calculate the value of तपाईँको चाहिँ सिपेज फ्लो थ्रु the तपाईँको त्यहाँबाट जाने चाहिँ सिपेज फ्लो कति जान्छ भन्ने कुरा चाहिँ क्यालकुलेसन गर्नु पऱ्यो भने यहाँबाट चाहिँ अब Q is equal to small q is equal to तपाईँको चाहिँ के भन्दाखेरि K times S. This is the equation of the flow, seepage flow discharge that is passing through the तपाईँको चाहिँ के त भन्दाखेरि passing through the earthen dam from 1 meter length. यो 1 मिटर लेन्थबाट चाहिँ पास हुने चाहिँ डिस्चार्ज चाहिँ क्यु इजकल टु केएस भन्ने आउँछ। जब कि यस भनेको चाहिँ अघि मैले हामीले क्यालकुलेसन गरिसक्यौँ, यस भनेको फोकल डिस्टेन्स, त्यो डाइरेक्ट्रिक्स र तपाईँको चाहिँ यता चाहिँ आउने चाहिँ कति हो अघि हामीले चाहिँ क्यालकुलेसन गरिसकेका छौँ। यदि त्यो डिस्टेन्स यस तपाईँले पत्ता लगाउनु भयो र चाहिँ के को भ्यालु थाहा छ भने तपाईँले चाहिँ यहाँबाट चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि you can calculate the value of seepage discharge flow. Seepage discharge flow चाहिँ हामी चाहिँ सजिलैसँग क्यालकुलेसन गर्न सकिन्छ। त्यसैले चाहिँ क्यालकुलेसन गर्ने चाहिँ हामीले चाहिँ गर्न सकिन्छ भन्ने खालको चाहिँ कुराहरू गरेको। यस्तो अवस्था गऱ्यो भने चाहिँ अब तपाईँलाई के गर्नु परेन भन्दाखेरि यहाँ चाहिँ तपाईँको चाहिँ यो चाहिँ ग्राफिकल मेथड भन्दा चाहिँ यो सजिलो भयो। कारण किन भन्दाखेरि यहाँ चाहिँ तपाईँले चाहिँ यस्तो चाहिँ फ्लोनेट डायग्रामहरू प्लट गरिरहनु परेन, फ्रियाटिक लाइन डायग्रामहरू प्लट गरिरहनु परेन र चाहिँ यहाँ सजिलैसँग चाहिँ हामीले चाहिँ क्यालकुलेसन गर्न सकिन्छ। प्रोभाइडेड that तपाईँको चाहिँ यसको भ्यालु चाहिँ तपाईँलाई थाहा हुनु पऱ्यो। त्यो यस भ्यालु भनेको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि फ्रियाटिक लाइन ड्र गर्ने बेला चाहिँ हामीले चाहिँ क्यालकुलेट गर्न सकिन्छ अथवा चाहिँ त्यो चाहिँ पत्ता लगाउन सकिन्छ। त्यो भनेको चाहिँ डिरेक्ट्रिक्स, यो चाहिँ भर्टेक्स र डिरेक्ट्रिक्सको बिचको चाहिँ डिस्टेन्स चाहिँ कति हो त्यो चाहिँ हामी यस भनेर भन्यौँ। त्यो भ्यालु चाहिँ थाहा भयो भने चाहिँ you can calculate the value of तपाईँको seepage flow discharge per unit length. 1 meter लेन्थबाट चाहिँ सिपेज डिस्चार्ज कति जान्छ भन्ने कुरा चाहिँ क्यालकुलेसन गर्न सकिन्छ। ल, यसरी चाहिँ हामीले चाहिँ क्यालकुलेट गर्न सकिन्छ भनेर चाहिँ मैले भने। अब यति गरिसकेपछि मैले तपाईँलाई चाहिँ अस्ति मैले क्वेसन छोडेको तपाईँलाई चाहिँ के भन्दाखेरि यो पछि चाहिँ ड्यामको डिजाइन गर्दाखेरि त्यहाँ चाहिँ तिनवटा क्वेसनमा क्वेसन नम्बर 3 मा चाहिँ मैले के दिएको थिएँ भन्दाखेरि त्यो चाहिँ अर्टेन ड्यामको चाहिँ क्वेसन हो, म पछि गरिदिउँला भनेर भनेको थिएँ। अब त्यो क्वेसनतिर हेरौँ के भने हो, त्यो कसरी एनालाइसिस गर्ने हो त्यतातिर जाउँ। ओके, मैले अस्ति चाहिँ यहाँ क्वेसन चाहिँ यो क्वेसन नम्बर 3 चाहिँ मैले छोडेको थिएँ। Calculate the seepage flow through a non-rigid dam of 60 meter long having a coefficient of permeability K is equal to 5 into 10 to the power minus 4 centimeter, seepage pressure head of 60 meter, number of drop and the flow channel in the flow analysis are 30 and 35 respectively. Also calculate the length between the vertex and the focus. त्यो भनेको vertex र focus को distance calculate गर भनेर सोधेको छ। त्यो भनेको चाहिँ के भन्दा S by 2 को भ्यालु क्यालकुलेट गर भनेको, that is S by 2 of the parabola representing the phreatic lines through the dam. ड्यामको चाहिँ त्यो चाहिँ क्यालकुलेसन गर्ने चाहिँ तपाईँको चाहिँ S by 2 को भ्यालु क्यालकुलेट गर, प्याराबोलिक इक्वेसनको चाहिँ S by 2 focal distance, semi focal distance भन्छ, त्यो क्यालकुलेट गर भनेर तपाईँलाई चाहिँ सोधेको छ। ओके, अब यस्तो क्वेसन चाहिँ मैले चाहिँ के भन्दाखेरि यो टिपिकल एउटा क्वेसन दिएँ तपाईँलाई चाहिँ ठ्याक्कै चाहिँ यहीँ आउँछ भन्ने छैन, इक्जाममा चाहिँ फरक फरक तरिकाले आउन सक्छ, तर चाहिँ के भने मोडालिटी लगभग चाहिँ यही तरिकाले आउँछ। कहिले यस भनेर क्यालकुलेट गर भनेर सोध्न सक्ला, कहिले चाहिँ यहाँ चाहिँ अहिले S by 2 भनेर क्यालकुलेट गर भनेर तपाईँलाई सोधेको छ। ओके, अब यो क्वेसन गर्नलाई चाहिँ तपाईँले चाहिँ राम्रोसँग क्वेसन पहिला स्टडी गर्नु पऱ्यो। क्वेसन के भनेको छ त भन्दाखेरि calculate the seepage flow through a non rigid dam of length 60 meter. लामो चाहिँ 60 मिटर लामो छ भनेपछि त्यहाँबाट पास हुने चाहिँ डिस्चार्ज चाहिँ सिपेज डिस्चार्ज कति हो क्यालकुलेट गर भनेको छ। With permeability coefficient K is equal to 5 into 10 to the power minus 4 centimeter per second. जहिले पनि बी केयरफुल। अब यहाँ चाहिँ तपाईँको सेन्टिमिटर पर सेकेन्ड भयो भने यसलाई चाहिँ हामी चाहिँ केमा लाने त भन्दाखेरि मिटर पर सेकेन्डमा लाने। ओके, एसआई युनिटमा राख्नुपर्छ। अब seepage pressure head of 60 meter भनेको सिपेज त्यहाँ चाहिँ प्रेसर हेड भन्ने चाहिँ सिपेज प्रेसर हेड एच भनेको upstream water level minus downstream pressure level water level that is equal to 60 meter भनेर दिएको छ। नम्बर अफ ड्रप, अब यहाँ फ्लो च्यानल उसले चाहिँ फ्लो एनालाइसिस गर्यो, flow channel and flow net analysis उसले चाहिँ गर्यो भनेको अघि जस्तो इक्विपोटेन्सियल लाइन र चाहिँ तपाईँको चाहिँ स्ट्रिम फ्लो लाइन उसले आफूले ड्र गर्यो र ड्र गरेर चाहिँ उसले त्यहाँबाट एनालाइसिस गरेर चाहिँ क्यालकुलेट गर्दाखेरि के आयो त भन्दाखेरि तपाईँको चाहिँ number of drop ND is equal to तपाईँको 30 र चाहिँ नम्बर अफ फ्लो च्यानल चाहिँ तपाईँको चाहिँ कति छ त भन्दाखेरि तपाईँको चाहिँ 35 छ भनेर चाहिँ ऊ आफैले दिइरहेछ। एनएफ र एनडीको भ्यालु दियो, एनडीको भ्यालु यहाँ 30 र एनएफको भ्यालु चाहिँ 35 रेस्पेक्टिभली भनेको छ। त्यसैले be careful. Number of drop यो भनेको एनडी फर्स्ट आउनुभयो एन 30, अनि नम्बर अफ तपाईँको चाहिँ के फ्लो च्यानल भनेको चाहिँ तपाईँको चाहिँ पछि दिएछ, त्यसैले चाहिँ 35 नम्बर अफ फ्लो च्यानल भयो। Also calculate the length of the त्यो भनेर भनेको छ। अब यसलाई चाहिँ के भन्दाखेरि क्वेसन चाहिँ राम्रोसँग बुझिसकेपछि तपाईँले चाहिँ यहाँ बुझ्नु पऱ्यो। यहाँ चाहिँ तपाईँको चाहिँ ड्याम यस्तो छ, यो ड्याम यो लेन्थ चाहिँ तपाईँको चाहिँ 60 मिटरको ड्याम छ, अनि तपाईँको चाहिँ के को भ्यालु दिएको छ र चाहिँ पानी चाहिँ यहाँ चाहिँ छ भने चाहिँ यसको चाहिँ अब तपाईँको चाहिँ के भने सिपेज फ्लो भएर जाने यो होल थ्रु होल ड्यामबाट चाहिँ सिपेज भएर जाने चाहिँ पानी चाहिँ कति हो क्यालकुलेट गर भनेर भनेको छ। ओके, त्यो भ्यालु चाहिँ क्यालकुलेट गर्न चाहिँ अब तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरि फर्स्ट अफ अल तपाईँले कुन इक्वेसन युज गर्ने भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो। त्यो थाहा भइसकेपछि अब त्यसलाई चाहिँ चाहिने चाहिँ के के हो त त्यो चिजहरू ल्याउनु पऱ्यो। अब यहाँ गिभन चाहिँ के के छ त भन्दाखेरि गिभन चाहिँ तपाईँको length of the dam 60 meter छ, length of the dam 60 meter छ। अनि तपाईँको चाहिँ के त अर्को चाहिँ सिपेज प्रेसर हेड 60 मिटर दिएको छ, नम्बर अफ फ्लो च्यानल अघि नै हामी भनिसक्यौँ 35 दिएको छ, नम्बर अफ तपाईँको चाहिँ ड्रप 30 दिएको छ र चाहिँ seepage flow discharge through the whole dam body QS equal to what भनेर सोधेको छ। ओके, अब त्यो गर्नको लागि यस्तो चाहिँ एनएफ र एनएडीको भ्यालु थाहा छ भने अब हामीले चाहिँ यहाँबाट हामीले के भ्यालु क्यालकुलेसन गर्न सकिन्छ, क्यूको भ्यालु क्यालकुलेसन गर्न सकिन्छ। क्यूको भ्यालु चाहिँ तपाईँले चाहिँ के भन्दाखेरि स्मल क्यू भनेको तपाईँको चाहिँ discharge seepage discharge through a length 1 meter, 1 meter लेन्थबाट चाहिँ पास हुने सिपेज डिस्चार्ज कति हो त्यो कुरा हामीले क्यालकुलेसन गरिसकेका छौँ, फर्मुला डेराइभ गरिसकेका छौँ, K into NF by ND into H. Okay, अब यहाँ चाहिँ सबै भ्यालु थाहा छ, H equal to 60 meter भइहाल्यो, एनएफ भनेको नम्बर अफ फ्लो च्यानल 35 दिएकै छ, एनडी भनेको चाहिँ नम्बर अफ ड्रप दिएको छ तपाईँले चाहिँ 30 भनेर दिएकै छ, अनि के को भ्यालु दिएको छ, के को भ्यालु चाहिँ 5 into 10 to the power minus 4 centimeter per सेकेन्डलाई चाहिँ अब त्यो सेन्टिमिटरलाई मिटरमा लानु पऱ्यो, 5 into 10 to the power minus 6 meter per second भयो। यो भ्यालुहरू क्यालकुलेसन गरेर राख्नुभयो भने क्यूको भ्यालु चाहिँ कति आउँछ त भन्दाखेरि क्यूको भ्यालु चाहिँ तपाईँले क्यालकुलेसन गर्नुभयो भने 35 into 10 to the power minus 5 meter cube per second आउँछ। अब यहाँबाट आउने चाहिँ फ्लो चाहिँ 35 into 10 to the power minus 5 meter cube per second आउँछ। ल यो आउँछ कि आउँदैन क्यालकुलेट गरेर हेर्नु त एकचोटि केटा हो, आउँछ कि आउँदैन क्यालकुलेट गरेर हेर्नु। Small q is equal to K into NF by ND into H
आउँछ सर।
कति आयो?
के आयो? 35 into 10 power minus 5.
के रे
त्यही।
बुझेन मैले।
त्यही आउँछ 35 into 10
35।
Okay 35 into 10 to the power minus 5 meter cube per second आयो।
minus 5।
अब यसलाई चाहिँ यो धेरै सानो क्वान्टिटी भएकोले लिटर पर सेकेन्डमा लान लागेको। लिटर पर सेकेन्ड भनेको मिटर क्युब, 1 मिटर क्युबमा 1000 लिटर हुन्छ, त्यसैले 1000 लिटरले 1000ले मल्टिप्लाई गर्यो भने चाहिँ 35 into 10 to the power minus 2 liter per second, त्यो भनेको चाहिँ 0.35 लिटर पर सेकेन्ड भनेको यो 1 मिटर लेन्थबाट चाहिँ तपाईँको चाहिँ 0.35 लिटर पर सेकेन्ड चाहिँ तपाईँको चाहिँ के भने डिस्चार्ज चाहिँ त्यहाँ सिपेज भएर जाँदो रहेछ। भनेपछि अब टोटल चाहिँ सिपेज डिस्चार्ज चाहिँ तपाईँलाई क्यालकुलेट गर भनेको छ। त्यो लेन्थ अफ the dam त 60 मिटरको लामो लामो ड्याम छ भने कति जाने भयो त भन्दाखेरि QS equal to length into small QS. Okay, length भनेको 60 दिएको छ, त्यसैले 60 into 0.35 liter per second गरेपछि यो चाहिँ 21 लिटर पर सेकेन्ड। यो ड्यामबाट चाहिँ रिजर्भरमा यति पानी चाहिँ यहाँ राखेको छ र यो ड्याम चाहिँ यसरी बनाएको छ भने त्यहाँबाट चाहिँ कति पानी जान्छ त भने एक सेकेन्डमा चाहिँ तपाईँको कति पानी जान्छ भन्दाखेरि तपाईँको चाहिँ 21 लिटर पर सेकेन्ड जान्छ भनेर भनेको छ। एकछिन है, मेरो यहाँ कल आयो, एउटा कल आयो, उठाउनु पर्ने भयो, एकछिन है। हेलो हेलो, राम सर छ्या जित्छु नि मैले ला क सुए क आफ्नो चाहिँ जिकिजान ढाउ अनुसार ठङ्गने चाहिँ कि छुट्याएर थाकिरहेको ढाउको व ठ्याक्क होइन छमी चाहिँ भटिजा उखे ठुके लाटा चाहिँ आना 2-4 लाख ढिपाइ पवानी कि चाहिँ अब वापिङ टाउजोली चाहिँ ठ्याक्क मिलेको ट्याफै मुख ढाउको अनु जिकिजा सोया लग
सर म्युट भएन सर।
जिकिजा र आफ्नो छको हुँदा गरे।
सरी है। अनि यहाँ चाहिँ तपाईँको चाहिँ अब के भन्दाखेरि त्यो क्यालकुलेसन हामीले चाहिँ गऱ्यौँ। अब कहाँ पुग्यो? ओके, यहाँबाट चाहिँ अब चाहिँ हामीले चाहिँ के आयो त भन्दाखेरि क्युएसको भ्यालु आएछ, total seepage discharge passing through the dam body capital QS is equal to तपाईँको चाहिँ 21 लिटर पर सेकेन्ड भयो। अब तपाईँलाई चाहिँ क्वेसन अर्को के सोधेको छ भन्दाखेरि यसको भ्यालु कति हुन्छ, एस बाई टूको भ्यालु कति हुन्छ भनेर तपाईँलाई सोधेको छ। त्यो चाहिँ it is the distance. तपाईँलाई चाहिँ सोधेको क्वेसन चाहिँ also calculate the length between the vertex and the focus of the parabola representing the phreatic line भन्ने सोधेको छ। त्यो चाहिँ फ्रिएटिक लाइनको रिप्रेजेन्टिङ गर्ने चाहिँ त्यसको चाहिँ focus distance between the vertex and the फोकसको distance कति हुन्छ त्यो पनि क्यालकुलेट गर भन्ने सोधेको भएर अब हामीले चाहिँ अघि क्यालकुलेसन गरिसकेका छौँ, फर्मुला डेराइभ गरिसकेका छौँ। We also know that Q is equal to KS. अब स्मल क्यू है, यहाँ small Q is equal to KS भनेर हामीले फर्मुला क्यालकुलेट अघि डेराइभ गरिसकेका छौँ। By using that formula we can calculate the value of S. S value भनेको क्यू बाई के भनेर हामीले निकाल्न सकिने भयो। क्यू भनेको चाहिँ अब यहाँ हामीले चाहिँ क्यालकुलेसन गरिसकेका छौँ। अब तपाईँले चाहिँ यहाँ क्यालकुलेट गर्ने बेला चाहिँ be careful, small Q is equal 0.35 liter per second राख्यो भने तपाईँको एन्सर फरक आउँछ। तपाईँले चाहिँ यो क्यू भनेको चाहिँ के हो भने हामी एसआई युनिटमा राख्नुपर्छ। एसआई युनिट भनेको हाम्रो कति त 35 into 10 to the power minus 5 meter cube per second छ, डिभाइडेड बाई के को भ्यालु चाहिँ कति छ त भने 5 into 10 to the power minus 4 centimeter per second, sorry 10 to the power, sorry यसको यहाँ चाहिँ के को भ्यालु चाहिँ तपाईँको चाहिँ 5 into 10 to the power minus 6 meter per second राख्नु पऱ्यो। ओके, तपाईँको चाहिँ एसआई युनिटमा राख्नु पऱ्यो। हामीले चाहिँ यो फर्मुला जहिले पनि एसआई युनिटमा चाहिँ भ्यालिड हुन्छ, त्यसैले एसआई युनिट स्मल क्यूको भ्यालु पनि एसआई युनिटमा राख्नु पऱ्यो र चाहिँ तपाईँको चाहिँ के को भ्यालु पनि के राख्नु पऱ्यो त एसआई युनिटमा राख्नु पऱ्यो। भनेपछि स्मल क्यूको भ्यालु चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ 35 into 10 to the power minus 5 meter cube per second लिनु पऱ्यो। अनि तपाईँको चाहिँ के भने क्यापिटल के को भ्यालु चाहिँ तपाईँको चाहिँ 5 into 10 to the power minus 6 meter per सेकेन्डमा लिनु पऱ्यो। यहाँबाट चाहिँ क्यालकुलेट गर्नु भने यसको भ्यालु 70 आउँछ। ओके, 70 आउँछ। र तपाईँलाई चाहिँ के भने the distance between the vertex and the focal point सोधेको भएर that means that is equal to S by 2, S by टूको value चाहिँ 35 हुन्छ भनेर चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ एनालाइसिस गरेर चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ एन्सर राख्नु पऱ्यो। देयरफोर the तपाईँको चाहिँ कन्क्लुजनमा लास्टमा कन्क्लुजनमा के भन्नु पऱ्यो भन्दाखेरि therefore the total seepage discharge passing through the dam, passing through the non-rigid dam of the 60 meter length will be equal to 21 liter per second, and the focal distance, sorry, the distance between the focus and the vertex of the parabola representing the phreatic line of the dam body will be equal to तपाईँको चाहिँ 30 मिटर भनेर चाहिँ त्यसरी चाहिँ कन्क्लुजन लेखेर चाहिँ तपाईँले चाहिँ गर्नुभयो भने तपाईँलाई फुल मार्क्स पाउनुहुन्छ। तपाईँले चाहिँ राम्रोसँग चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। यदि त्यो गरिएन भने चाहिँ तपाईँलाई चाहिँ फेरि चाहिँ त्यही हो, नम्बरकै प्रब्लम हुन्छ, नम्बर अब राम्रो ल्याउनु पऱ्यो, त्यो अनुसार चाहिँ गर्नु पऱ्यो भन्ने कुरा चाहिँ मैले भनेँ। अब यसमा चाहिँ केही छ भने सोध्नुहोस्, नभए चाहिँ अब हाम्रो चाहिँ लास्टमा चाहिँ एउटा चाहिँ के त भन्दाखेरि मसँग चाहिँ 10 मिनट टाइम बाँकी छ। त्यो 10 मिनट टाइममा चाहिँ म आज यो कोर्स सिद्ध्याउने विचार गरेँ। त्यसपछि चाहिँ मैले चाहिँ यहाँ के गरेँ त भन्दाखेरि अब फाउन्डेसन ट्रिटमेन्ट भन्ने छ एउटा, त्यो पार्ट सकाएर चाहिँ म गइहाल्छु। दुईवटा स्लाइड छ, हे तेरिका के हुन्छ, दुईवटा स्लाइड छ, त्यो दुईवटा स्लाइड चाहिँ म आज चाहिँ सकाउँछु। त्यसपछि तपाईँको चाहिँ कोर्स चाहिँ सकाउने विचार गरेँ। ओके, अब चाहिँ तपाईँलाई चाहिँ सोध्ने के त भन्दाखेरि कहिलेकाहीँ चाहिँ इक्जाममा सोध्ने कुराहरू मैले तपाईँ भन्न खोजेँ, तपाईँले चाहिँ explain the foundation treatment, foundation treatment चाहिँ एक्सप्लेन गर्नुहोस् भनेर चाहिँ इक्जाममा आउन सक्छ। अथवा चाहिँ तपाईँलाई चाहिँ के भन्छ भने differentiate between consolidated grouting and curtain grouting, curtain grouting र कन्सोलिडेटेड ग्राउटिङको चाहिँ डिफ्रेन्स भन्नुहोस् भनेर आउँछ। अथवा कहिलेकाहीँ तपाईँलाई चाहिँ describe the type A holes and the type B holes in the foundation treatment भनेर आउँछ। टाइप ए होल्स र टाइप बी होल्सको चाहिँ डिस्क्राइब गर्नुहोस् इन the foundation treatment भनेर चाहिँ सर्ट नोट्समा क्वेसन सोध्न सक्छ। त्यसको लागि चाहिँ अब के गर्ने हो त भनेको चाहिँ मैले यहाँ सर्टमा लेखिदिएको छु, किताबमा अलि लामो छ, पढ्नु होला। मैले चाहिँ एकदम छोटोमा चाहिँ भन्न खोजिरहेको छु। यहाँ हेर्नुहोस् के हो त भन्दाखेरि the foundation treatment is mainly carried out to increase the strength of foundation and to prevent the seepage flow through the foundation. Preparing foundation involves the following activities. हामीले चाहिँ के भने ड्यामको चाहिँ हामी फाउन्डेसन तयार गर्दैछौँ, ड्यामको चाहिँ कन्स्ट्रक्सन गर्दैछौँ भने ड्यामको रिभर बेडमा चाहिँ फाउन्डेसनको लागि चाहिँ त्यो फाउन्डेसन तयार गर्नको लागि के के एक्टिभिटिजहरू गर्छौँ, अथवा चाहिँ त्यो रिभर बेडको फाउन्डेसनमा चाहिँ स्ट्रेन्थ डेभलपमेन्ट गर्नलाई, स्ट्रेन्थ बेरिङ स्ट्रेन्थ इन्क्रिज गर्नलाई र चाहिँ सिपेज फ्लोको चाहिँ तपाईँको चाहिँ घटाउनको लागि, सिपेज फ्लो घटाउन, डिक्रिज गर्न वा चाहिँ प्रिभेन्ट बचाउन, त्यो सिपेज फ्लो नहुनकोबाट रोक्नको लागि चाहिँ हामी जे जति क्रियाकलापहरू गर्छौँ अथवा चाहिँ ट्रिटमेन्टहरू गर्छौँ त्यसलाई चाहिँ हामी के भन्छौँ भने फाउन्डेसन ट्रिटमेन्ट भनेर भन्छौँ। ओके, त्यसलाई चाहिँ फाउन्डेसन ट्रिटमेन्ट भनेर भनिन्छ।
अब फाउन्डेसन ट्रिटमेन्ट गर्ने बेला चाहिँ तलको क्रियाकलापहरू एक्टिभिटिजहरू चाहिँ हामी पर्फर्म गर्छौँ। Preparing the foundation involve the following activities. First of all, remove the entire loose soil to expose the sound bed rock. First of all हामी के गर्नु पर्छ भन्दाखेरि त्यहाँ रिभर बेडमा चाहिँ तल हार्ड रक तल धेरै तल हुन्छ, रिभर बेड माथि हुन्छ। अब त्यो रिभर बेड र हार्ड रकको चाहिँ बिचको चाहिँ तपाईँको चाहिँ लुज सोइलहरू छ, त्यो लुज सोइलहरूलाई चाहिँ हामी चाहिँ के गर्नु पर्यो त हटाउनु पर्यो अथवा चाहिँ रिमुभ गर्नु पर्यो। र चाहिँ तपाईँले चाहिँ के भने साउन्ड रक तलको चाहिँ बेड रक चाहिँ देखिने हुनु पर्यो। In case of the concrete gravity dam, अब कङ्क्रिट ग्राभिटी ड्याम बनाउने हो भने हामी चाहिँ के गर्छौँ त भन्दाखेरि त्यसमा चाहिँ फ्रिक्सन कोफिसियन्ट स्लाइडिङ फ्याक्टर चाहिँ बढाउनको लागि हामी चाहिँ कोफिसियन्ट अफ फ्रिक्सन बढाउनु पर्ने हुन्छ। त्यो कोफिसियन्ट अफ फ्रिक्सन बढाउनको लागि चाहिँ what we do step to increase in the frictional resistance of the dam and foundation for the improvement in the sliding of the problem भनेको यो चाहिँ तपाईँको चाहिँ के भने यहाँ मैले फिगरमा देखाइरहेको छु। फिगरमा चाहिँ के त भन्दाखेरि यस्तो चाहिँ अब हाम्रो चाहिँ कङ्क्रिट ड्याम बनाउने हो भने हामी चाहिँ यस्तो चाहिँ अब रिभर बेड अब यहाँ चाहिँ एक्सपोज गर्ने बेला चाहिँ यहाँ चाहिँ डेप्थ चाहिँ यता चाहिँ अगाडि हिल साइडमा डेप्थ बनाउने, स्टेप बनाउने, धेरै चाहिँ हाई डेप्थको बनाउने, अनि यस्तो स्टेप बाई स्टेप गरेर चाहिँ तपाईँको चाहिँ के गर्ने त भन्दाखेरि फाउन्डेसन तयार गरिदिने, प्रिपेयर गर्ने। यो भयो भने के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ फ्रिक्सन डेभलपमेन्ट हुन्छ र चाहिँ तपाईँको चाहिँ म्युको भ्यालु चाहिँ बढ्न थालेपछि चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि sliding, it will make the sliding, तपाईँको चाहिँ resistance to the sliding of the dam failure. Dam failure चाहिँ स्लाइडिङले गर्दाखेरि अथवा सियर फेलरले गर्दाखेरि हुने चाहिँ तपाईँको जुन चाहिँ फेलर छ त्यो फेलरलाई चाहिँ तपाईँले चाहिँ यसले चाहिँ बचाउन चाहिँ मद्दत गर्छ भन्ने कुरा चाहिँ यो भनेको। Okay, the top surface is thoroughly clean with the wet sand blasting and the washing before the concreting. अब चाहिँ हामीले चाहिँ त्यो तलको चाहिँ जुन चाहिँ एक्सक्याभेट गरिसकेपछि, ड्याम फाउन्डेसन एक्सक्याभेट गरिसकेपछि, स्टेप स्टेप गरेर एक्सक्याभेट गरिसकेपछि then what will do, we have to clean the तपाईँको चाहिँ के भन्दाखेरि त्यो सर्फेसलाई क्लिन गर्नु पऱ्यो बाई ब्लोइङ the तपाईँको चाहिँ वेट स्यान्ड भनेको हाम्रो त्यो चाहिँ के भन्दाखेरि खाक्सी लाउने जस्तो गरिकन हामीले चाहिँ यता चाहिँ इनामेल पेन्टिङ यताउता गर्नु पऱ्यो भने हामी पहिला खाक्सी लाएर सफा गर्छौँ नि, सर्फेस सफा गरे जस्तो। त्यहाँ पनि चाहिँ तपाईँको राम्रोसँग सर्फेस सफा होस् भन्नको लागि चाहिँ वेट स्यान्ड चाहिँ ब्लास्टिङ भन्छ। हामीले पम्प चाहिँ चिसो त्यो चाहिँ बालुवाहरूलाई चाहिँ पम्प गर्ने, फाइन स्यान्डहरूलाई चाहिँ तानेर चाहिँ तपाईँले त्यसलाई चाहिँ ब्लास्ट गरिदियो भने त्यसले चाहिँ खाक्सी लागेको जस्तो हुन्छ, स्यान्ड पेपर लागेको जस्तो हुन्छ, राम्रोसँग सफा हुन्छ र चाहिँ पानीले चाहिँ राम्रोसँग सफा गर्ने बिफोर the कङ्क्रिटिङ भन्छ। Okay, the weathered and the shattered weakened rock mass need to removed and the cement grouting is applied in the high pressure to fill up the crack pores in the rock. रकमा चाहिँ तपाईँको अब के त भन्दाखेरि त्यो चाहिँ वेदर रक भनेको अब तपाईँको चाहिँ त्यो के अरे खिएको मक्किएको रकहरूलाई सबैलाई निकाल्ने र चाहिँ तपाईँको चाहिँ अब चाहिँ हामीले चाहिँ आवश्यकता अनुसार चाहिँ तपाईँको चाहिँ सिमेन्ट ग्राउटिङ राख्ने, हाई प्रेसर चाहिँ फिल अप क्र्याक्सहरूमा चाहिँ हामीले चाहिँ सानो सानो प्वालहरू हुनसक्छ अथवा क्र्याकहरू हुनसक्छ रकहरूमा, त्यस्तो रकहरूमा चाहिँ अब हामीले चाहिँ के भने ग्राउटिङ मेथडबाट चाहिँ तपाईँलाई चाहिँ ट्रिटमेन्ट गर्ने भन्छ। Grouting is a common words use in the foundation treatment. Foundation treatment गर्नलाई चाहिँ सिम्पल हामीले चाहिँ ग्राउटिङ भन्ने चाहिँ वर्ड चाहिँ युज गर्छौँ। अब टाइप्स अफ ग्राउटिङमा चाहिँ कन्सोलिडेटेड ग्राउटिङ अनि कर्टेन ग्राउटिङ र क्ले स्लरी ग्राउटिङ भन्छ। तिन किसिमको चाहिँ ग्राउटिङहरू गर्न सकिन्छ। सबभन्दा पहिला चाहिँ कन्सोलिडेसन ग्राउटिङ भन्ने भनौँ। कन्सोलिडेसन ग्राउटिङ भनेको के भन्दाखेरि it is applied to improve the strength of the dam foundation. तर ड्याम फाउन्डेसनको चाहिँ तपाईँको बेरिङ स्ट्रेन्थ इन्क्रिज गर्नको लागि चाहिँ हामी चाहिँ के गर्छौँ त भन्दाखेरि यो कन्सोलिडेसन ग्राउटिङ एप्लाई गर्छौँ। अब in this consolidated grouting what will do, we make a shallow holes. Shallow holes भनेको डेप्थ कम भएको 10 to 20 15 मिटरको चाहिँ डेप्थ, 10 to 15 metre depth भएको र चाहिँ तपाईँको चाहिँ होल्सहरू भनेको बी होल्स भन्छ। त्यो बी होल्स भनेको 1 इन्चदेखि 2 इन्च डायाको चाहिँ तपाईँको चाहिँ ड्रिल्सहरू हामी चाहिँ ड्रिल गरेर खनेर चाहिँ हामी तलसम्म चाहिँ 10 to 15 मिटरसम्म चाहिँ त्यो ड्यामको फाउन्डेसनबाट 10 to 15 metre तलसम्म चाहिँ हामी चाहिँ गर्छौँ र त्यो they are situated at 5 to 20 meters apart in the dam foundation area भनेको तपाईँको चाहिँ के भनेदेखि त्यो चाहिँ होल्सहरू जुन बी होल्स छ त्यो 1:2 1देखि 2 इन्च डायाको हुन्छ र त्यो डेप्थ चाहिँ तपाईँको 10देखि 15 मिटरको हुन्छ र तपाईँको चाहिँ के त भनेदेखि 5देखि 20 मिटरको अपार्टमा चाहिँ त्यो ड्याम फाउन्डेसन एरिया जहाँ फाउन्डेसन एरिया राख्ने हो त्यो ठाउँमा चाहिँ ड्रिल गर्छौँ र त्यसमा चाहिँ अब हामी चाहिँ के भन्छ सिमेन्ट स्लरी भनेको फाइन स्यान्ड र चाहिँ सिमेन्ट चाहिँ तपाईँको 1:1 रेसियोमा चाहिँ त्यसलाई चाहिँ हामी होल बनाउँछौँ, सोल्युसन बनाउँछौँ र त्यसलाई चाहिँ तपाईँको चाहिँ 3 to 4 kg per centimeter स्क्वायरमा चाहिँ हाई प्रेसरमा चाहिँ त्यसलाई चाहिँ के गर्छौँ, इन्जेक्ट गर्छौँ। त्यो इन्जेक्ट गरेपछि त्यहाँ अलिअलि क्र्याक भएको पार्टहरू पनि के हुन्छ त अब तपाईँको त्यो सबै चाहिँ तपाईँको चाहिँ फिलअप हुन्छ। त्यसरी चाहिँ हामी गर्न सक्छौँ भन्ने कुरा हो। यहाँ यसरी भनेको यो चाहिँ अब कन्सोलिडेटेड ग्राउटिङको यो प्लान, तपाईँको प्लानमा चाहिँ अब जहाँ ड्याम फाउन्डेसन बनाउने भयो त्यसमा चाहिँ अब हामीले चाहिँ के भने 5 to 20 metre अपार्टमा बनाउने, 10 to 15 metre डेप्थको चाहिँ तपाईँको चाहिँ के भने यस्तो होलहरू बनाउने। त्यो होल चाहिँ तपाईँको चाहिँ बी होल भन्छ, त्यो 1 इन्चदेखि 2 इन्च डायको हुन्छ र 10देखि 15 मिटरको चाहिँ डेप्थको हुन्छ। यस्तो चाहिँ तपाईँ चाहिँ फाउन्डेसन खनिसकेपछि यस्तो चाहिँ होल्सहरू बनाउने र त्यो ठाउँमा चाहिँ अब तपाईँको चाहिँ यहाँ सानो सानो क्र्याकहरू आउन सक्छ। त्यस्तो क्र्याक भयो भने चाहिँ तपाईँको चाहिँ के गर्ने भन्दाखेरि यहाँ चाहिँ हाई सिमेन्ट, अब तपाईँको त्यो क्र्याकलाई चाहिँ लिक गर्नको लागि अथवा त्यो क्र्याकलाई चाहिँ बचाउनको लागि त्यो चाहिँ क्र्याकमा चाहिँ फिलअप गर्ने, cement sand slurry fill up गर्ने, त्यो गर्नको लागि चाहिँ हामी high pressure 3 to 4 kg per centimeter स्क्वायरको चाहिँ तपाईँको चाहिँ प्रेसरमा चाहिँ यहाँ चाहिँ सिमेन्ट स्यान्डलाई चाहिँ तपाईँको चाहिँ हाई प्रेसरमा चाहिँ फिलअप गरिदिने। फिलअप गरिदिएपछि यो सानो सानो पालाहरूमा चाहिँ त्यस्तो सिमेन्ट स्यान्ड स्लरीहरू भित्र जान्छ र त्यसपछि तपाईँको चाहिँ के भने पछि ड्राई हुने बेला चाहिँ it will increase the strength of the dam foundation. यो ड्याम फाउन्डेसनको चाहिँ तपाईँको चाहिँ स्ट्रेन्थ बढाउँछ, भनेको मतलब बियरिङ स्ट्रेन्थ चाहिँ तपाईँको चाहिँ हाई हुन आउँछ, इम्प्रुभमेन्ट हुन आउँछ। अब यो कति फरकमा राख्ने सर, 5 मिटरमा राख्ने कि 20 मिटरमा राख्ने भन्ने कुरा डिपेन्ड्स अपन the तपाईँको डिजाइनर, यहाँको चाहिँ रक कन्डिसन। अब यदि चाहिँ धेरै पोर रक या क्र्याकहरू धेरै देखिने छ त्यस्तो छ भने चाहिँ 5 मिटर अलिक नजिक नजिक राख्छौँ, होइन गुड रक छ भने चाहिँ अलिक टाढा टाढा राखेर चाहिँ हामी गर्छौँ। त्यस्तै डेप्थको पनि कुरा त्यही हो। अब गुड रक छ भने चाहिँ अलिक कम डेप्थ भए पनि पुग्यो, 10 मिटर भए पनि भयो, क्र्याक फ्री छ भने। अब होइन अलिकति क्र्याक धेरै भएको ठाउँ, रक चाहिँ तपाईँको चाहिँ राम्रो रक छैन, पोर रक छ भने चाहिँ अलिकति हाई डेप्थसम्म चाहिँ 15 मिटरसम्म गएर चाहिँ हामीले चाहिँ डेप्थ बनाएर बनाउँछौँ। र यस्तोलाई चाहिँ यस्तो होल्सलाई चाहिँ हामी चाहिँ के भन्छौँ, बी होल्स भनेर भन्छ। यसरी चाहिँ हामीले चाहिँ कङ्क्रिटिङ गर्नु अगाडि, ड्यामको कङ्क्रिटिङ गर्नु अगाडि यस्तो चाहिँ ट्रिटमेन्ट गर्नेलाई चाहिँ हामी कन्सोलिडेसन ग्राउटिङ भनेर भन्छौँ। अर्को कर्टेन ग्राउटिङ। कर्टेन ग्राउटिङ भनेको के हो त भन्दाखेरि चाहिँ कर्टेन ग्राउटिङ भनेको चाहिँ तपाईँको चाहिँ अब यहाँ चाहिँ कर्टेन भनेको सुन्नुभयो होला, पर्दा जस्तो, पर्दा जस्तो चाहिँ गरेर ग्राउटिङ गर्ने। Specially this curtain grouting is mainly focus for to increase the तपाईँको चाहिँ के भने to reduce है, to reduce the permeability of the dam base foundation, dam base फाउन्डेसनको permeability घटाउन अथवा चाहिँ तपाईँको चाहिँ के भने सिपेज फ्लोलाई चाहिँ कन्ट्रोल गर्नको लागि हामीले चाहिँ बनाउने चाहिँ यो स्पेसल ट्रिटमेन्टलाई चाहिँ हामी कर्टेन ग्राउटिङ भनेर भन्छौँ। त्यही कुरा लेखेको, curtain grouting is applied to form a principal barrier or the curtain against the seepage through the foundation near to the hill area. यो हिल एरियामा गर्ने, टोमा गर्ने होइन, हिल एरियामा गर्छ। And reduce the uplift pressure. यसको अल्टिमेट अब्जेक्टिभ के भन्दाखेरि अपलिफ्ट प्रेसर फोर्सलाई चाहिँ घटाउने। त्यो अपलिफ्ट प्रेसर फोर्स घटायो भने चाहिँ तपाईँको चाहिँ ड्यामको स्टेबिलिटी बढ्छ। Relatively deeper hole called the A holes, यसलाई ए होल्स भन्छ। त्यसको पनि डायमिटर 1 इन्च टु 2 इन्चको डायमिटर हुन्छ, तर डेप्थ अफ the तपाईँको चाहिँ होल चाहिँ तपाईँको हाई हुन्छ, 30 to 40% of the upstream water head. तपाईँको ड्याम हाइट कति छ त्यसको 30 to 40% for the strong रकको लागि लिने भने तपाईँको चाहिँ विक रक छ, पोर रक छ भने तपाईँको 70% of the dam height, dam हाइटको 70%सम्म चाहिँ हामी चाहिँ के गर्छौँ त पोर चाहिँ त्यो चाहिँ डिप होल, त्यो चाहिँ तपाईँको चाहिँ तल चाहिँसम्म चाहिँ हामी गाड्छौँ अथवा खन्छौँ। ओके, पोर होल्सहरू बनाउँछौँ। In spacing at very close, तपाईँको 1.2 to 1.5 meter apart भनेको धेरै नजिक नजिक तपाईँको चाहिँ 1.2देखि 1.5 मिटर अपार्टमा गर्छौँ। The holes are drill and grouted 10 to 20 meter apart and then intermediate holes are drill and grouted. The grouting pressure is high. तपाईँको चाहिँ त्यसपछि त्यसमा चाहिँ त्यो चाहिँ धेरै हाई डेप्थमा चाहिँ हामीले खनिसकेपछि त्यसमा चाहिँ हाई प्रेसरमा 0.5 time 0.25 times depth, त्यो डेप्थ हामीले चाहिँ जति त्यो डेप्थ खन्या हो त्यसको चाहिँ 0.25 times depth kg per centimeter स्क्वायरको प्रेसरमा चाहिँ हामी चाहिँ के गर्छौँ त सिमेन्ट स्यान्ड स्लरी चाहिँ फिलअप गर्छौँ। यो चाहिँ फिगरमा बुझ्दाखेरि यस्तो यो प्लानमा चाहिँ के भने यहाँ ड्याम हामीले बनाउने भयौँ। यो ड्याम बनाउने भयो भने चाहिँ यो ड्याम तपाईँको चाहिँ हिल साइडमा हेर्नुहोस् त, यो हिल साइडमा चाहिँ हामीले चाहिँ के भन्दाखेरि यस्तो बनाउँछौँ। तर चाहिँ यहाँ चाहिँ हामी चाहिँ के भन्दाखेरि 2 लेयर अथवा 3 लेयर चाहिँ यस्तो चाहिँ धेरै चाहिँ नजिक नजिक 1.2देखि 1.5 मिटरको चाहिँ तपाईँको चाहिँ स्पेसिङमा हुने गरिकन चाहिँ तपाईँको चाहिँ के भने बोर होलहरू अथवा चाहिँ बी ए टाइपको होल बनाउँछौँ, जसको चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ डेप्थ भन्यौँ तपाईँको चाहिँ 30 to 40% for the तपाईँको गुड रक र up to 70% for the hard rock. यो डेप्थ चाहिँ तपाईँको डेप्थ भनेको यो माथि तपाईँको चाहिँ ड्यामको हाइट चाहिँ यस कति छ त्यसको चाहिँ तपाईँको चाहिँ त्यतिसम्म गरे हुन्छ। र चाहिँ यसमा चाहिँ एउटा कुरा के हो भने यो नजिक नजिक चाहिँ तपाईँको चाहिँ पाल एकैचोटि खन्ने होइन, साइमल्टेनियसली ड्रिल गर्ने होइन। यस्तो ड्रिल गऱ्यो भने झन् त्यसले चाहिँ के गर्छ त भने तपाईँको चाहिँ क्र्याकहरू डेभलपमेन्ट गर्छ। त्यसैले हामी के गर्छौँ भने फर्स्ट पाल चाहिँ यो बनायो भने त्यसको चाहिँ स्ट्यागरिङ गरेर 10देखि 15 मिटरको फरकमा अर्को 15 मिटर फरकमा यो पालहरू बनाउँछौँ। त्यसपछि यहाँ चाहिँ फिलअप गरिसकेपछि, यहाँ चाहिँ फिलअप गरिसकेपछि अनि यहाँ फिलअप गर्छौँ। त्यसपछि चाहिँ यो दुइटै फिलअप गरिसकेपछि बल्ल चाहिँ अनि यताको चाहिँ हामी चाहिँ गर्छौँ, यो ड्रिल गर्छौँ, अर्को त्यस्तै यताको ड्रिल गर्छौँ, त्यो चाहिँ फरक फरक गरेर अनि गर्दै गर्दै तपाईँले चाहिँ कम्प्लिटली चाहिँ गर्ने बेला चाहिँ यस्तो नजिक 1.2देखि 1.5 मिटरमा चाहिँ सबै ड्रिलहरू चाहिँ गरेर फिलअप भएको हुनुपर्छ। र यस्तो चाहिँ लेयर, अब यहाँ लेयर चाहिँ के भन्दाखेरि एक लेयर अथवा चाहिँ दुई लेयर, एक लेयरले अलिक भ्याउँदैन, 2 लेयर अथवा चाहिँ 3 लेयर चाहिँ depending upon the design 1 2 3 layers मात्र हामी चाहिँ यसरी गर्छौँ भने एउटा टो साइडमा चाहिँ त्यस्तो चाहिँ नजिक गर्दैनौँ, टो साइडमा हामी टाढा राख्छौँ। र यसको मेन अब्जेक्टिभ के भने it makes like a curtain, यहाँ चाहिँ तल चाहिँ पर्दा राखे जस्तो, यो त तल धेरै डेप्थसम्म तल गइसकेको हुन्छ र चाहिँ यहाँ पर्दा राखे जस्तो 2 लेयर 3 लेयरको चाहिँ यस्तो चाहिँ ग्राउटिङ सिस्टम गरिसकेपछि यहाँबाट चाहिँ अब तपाईँले चाहिँ सिपेज हुनबाट चाहिँ यसले चाहिँ बचाउँछ र सिपेजबाट बचाएपछि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि पर्मेबिलिटी कोएफिसिएन्ट कम भयो, पर्मेबिलिटी कोएफिसिएन्ट कम भएपछि अपस्ट्रिम चाहिँ तपाईँको चाहिँ प्रेसर लिफ्ट uplift pressure force चाहिँ कम हुन्छ र त्यसले चाहिँ ड्याम चाहिँ बढाउँछ। ओके, क्ले स्लरी ग्राउटिङ भनेको यो चाहिँ तपाईँको चाहिँ कर्टेन खालि चाहिँ यसमा चाहिँ सिमेन्टको सट्टा चाहिँ हामी चाहिँ फाइन यो के अरे black cotton clay soil र तपाईँको चाहिँ के भने तपाईँको चाहिँ पानीलाई चाहिँ मिसाएर यसरी चाहिँ फाउन्डेसन ग्रेटिङ गर्छ। जनरली यो तपाईँको चाहिँ के भने अर्थ फिल्ड अथवा रक फिल्ड ड्यामहरूमा चाहिँ तपाईँको चाहिँ क्ले स्लरी ग्राउटिङ गर्छ र मेथड चाहिँ सेम मेथडबाट चाहिँ माथिकै मेथडबाट गर्छ भन्ने कुराहरू गरेँ। त्यसरी गरेपछि मैले चाहिँ यो च्याप्टर सिद्ध्याएँ, च्याप्टर चाहिँ 4 सिद्धियो र तपाईँहरूले चाहिँ पढ्नु होला। च्याप्टर 4को चाहिँ मैले सकाएँ, नेक्स्ट क्लासमा चाहिँ अब च्याप्टर 5 म सुरु गर्छु। ल अहिले चाहिँ मैले चाहिँ यहाँ कोर्स च्याप्टर 4 सिद्ध्याएँ। केही छ भने भन्नुहोस्, नभए चाहिँ अब पछि कसैको हाजिर राख्नुपर्ने छ भने हाजिर भन्नु फटाफट। त्यसपछि चाहिँ आज चाहिँ अलिक ढिलो भयो, 9 भइसकेको छ।
Sir 97.
Sir, roll number
roll number कति?
7.
67.
ल 67, ल अर्को, ल 97, अर्को
97.
70, 70.
Sir 80.
70.
97, त्यसपछि 70, ल 70, अनि
70 हजुर।
92.
92, 92, ल अनि अर्को 93, ल अर्को
93. Sir 80.
76 sir.
76, ल 76 अस्ति अस्तिको क्लासमा आएन, आज फर्स्ट क्लास हो, ठिक छ।
होइन सर,
खै त अस्ति अस्ति त छैन त यहाँ,
Sir 80.
अस्ति दुईटा क्लास जति एब्सेन्ट थियो सर।
दुईवटा क्लास एब्सेन्ट हो, ल ठिक छ। अनि अर्को
Sir 80.
कति?
80.
80, ल 80 पनि भयो, ल अनि अर्को सकेसम्म चाँडै
हजुर।
72, sir.
क्लासमा आउने है। म बिहान क्लास लिन हाजिर एटेन्डेन्स लिने बेला पछि पछि म बेलुका पछि एटेन्डेन्स लिन्न, सुरुकै क्लासमा चाँडै आउनु पऱ्यो। अर्को
72, sir.
72, ल 72, अर्को सिद्धियो? कसैको बाँकी छ? 63 बाँकी छ, 63, ल 63 आज आएन, ल ल भइहाल्यो। च्याप्टर 4 सिद्धियो। अब नेक्स्ट क्लासदेखि च्याप्टर 5 गर्छु। तपाईँहरूको इक्जाम चाहिँ बोर्ड इक्जाम चाँडै हुन्छ है, तपाईँको चाहिँ भदौको लास्टतिर हुन्छ, असोज दसैँ अगाडि चाहिँ तपाईँहरूको चाहिँ इक्जाम सकिने भन्ने कुरा चाहिँ गरिरहेछ। त्यसैले चाहिँ फटाफट पढ्नु पर्यो, गर्नु पर्यो। Okay, bye bye.